का है अब डर,
कुछ भी नहीं कठिन है, हम ठान ले जो अगर।
जीवन परीक्षाओं से है भरा, आओ करें परीक्षा पे चर्चा। जीवन परीक्षाओं से है भरा, आओ करें परीक्षा पे चर्चा। संघर्षों में मुस्काना और आगे बढ़ते जाना, सीखे प्रधानमंत्री जी से कठिनाई में राह बनाना।
धाराएं हो प्रतिकूल जब, कर हिम्मत से अनुकूल सब।
मन की बातों को समझकर मन की बातें समझाना, हमें विकसित भारत का संकल्प दिया। आओ करें परीक्षा पे चर्चा, हमें विकसित भारत का संकल्प दिया। आओ करें परीक्षा पे चर्चा।
ग प सा नि ध प म,
रे ग म नि ध प म ग रे,
सा रे गा रे गा रे गा रे ग रे सा नि सा। ये धरती राम और कृष्ण की, हर दिन थी परीक्षा जिनकी। अध्ययन करे पूरे जतन से, हम लेके प्रेरणा उनकी।
मेधावी प्रतिभाशाली, रख दृष्टि अर्जुन वाली, कोई जीतने से क्या रोके जो हमने शपथ उठा ली। देखो आदित्य को हमने लक्ष्य किया, आओ करें परीक्षा पे चर्चा। देखो आदित्य को हमने लक्ष्य किया, आओ करें परीक्षा पे चर्चा। हम सबको चलना होगा अब कदम से कदम मिलाकर, जीतेंगे हर मुश्किल से शिक्षा की मशाल जलाकर।
कीमत समझे समय की और लगा दे जान की बाजी।
हर दिशा में भारत दमके जैसे हो प्रखर प्रभाकर, इस अमृत काल में खुल के मुस्कुरा। आओ करें परीक्षा पे चर्चा, इस अमृत काल में खुल के मुस्कुरा। आओ करें परीक्षा पे चर्चा। किस बात की है चिंता, किस बात का है अब डर, कुछ भी नहीं कठिन है, हम ठान ले जो अगर।
नमस्ते। भर्खरै हाम्रा धेरै विद्यार्थी साथीहरूले केही न केही इनोभेसन गरेका छन्, भिन्न भिन्न प्रकारका आकृतिहरू बनाएका छन्, नेसनल एडुकेसन पोलिसीलाई आकृतिहरूमा ढाल्ने प्रयास गरेका छन्। जल, थल, नभ, स्पेस अनि एआई यी सबै क्षेत्रहरूमा देशका भावी पिँढी के सोच्दछन्, उनीहरूसित कस्ता कस्ता सल्युसन्स छन्, यी सारा कुराहरू मलाई हेर्ने अवसर प्राप्त भयो। यस्तो लाग्यो कि यदि मसित 5-6 घन्टा भएको भए पनि कम्ती हुन्थ्यो। उनीहरू सबैले एकभन्दा राम्रो प्रस्तुति गरेका छन्। म ती विद्यार्थीहरूलाई, उनीहरूका टिचर्सलाई अनि उनीहरूका स्कुल्सलाई धेरै धेरै बधाई दिँदछु। अनि तपाईँहरूसित पनि आग्रह गर्दछु कि तपाईँहरू फर्किनुभन्दा अघि त्यस एक्जिबिसन्सलाई अवश्य हेर्नुहोस् अनि त्यसमा के छ त्यसलाई बुझ्ने कोसिस गर्नुहोस् अनि आफ्नो स्कुलमा फर्किएपछि आफ्नो जुन अनुभव छन् अवश्य अरू विद्यार्थीहरूसित सेयर गर्नुहोस्। गर्नुहुन्छ?
Yes, sir.
Yes, sir.
यताबाट आवाज आयो, उताबाट आएन, उताबाट पनि आएन। गर्नुहुन्छ?
Yes, sir.
मेरो आवाज सुनिन्छ?
Yes, sir.
तपाईलाई थाहा छ तपाई कुन ठाउँमा आउनुभएको छ? तपाई त्यस ठाउँमा आउनुभएको छ जहाँ तपाई भारत मण्डपमको प्रारम्भमा संसारमा सबै ठुला ठुला दिग्गज नेता 2 दिन बसेर यहाँ विश्वको भविष्यबारे चर्चा गरेका थिए। आज तपाई त्यस ठाउँमा हुनुहुन्छ अनि तपाईले भारतका भविष्यको चर्चा आज आफ्नो परीक्षाका चिन्ताका साथसाथ गर्नुहुनेछ। अनि एक प्रकारले परीक्षा पे चर्चा यो कार्यक्रम मेरो पनि परीक्षा हुँदछ। अनि तपाईहरूमध्ये धेरै मानिसहरू हुन सक्छन् कि मेरो परीक्षा लिन चाहन्छन्।
केही मानिसहरू होलान् जेन्युनली जसलाई लाग्छ होला कि अवश्य केही कुराहरू यस्तो सोधौँ जसको समाधान आफूलाई पनि प्राप्त होस्, अरूलाई पनि प्राप्त होस्। हुन सक्छ म सबै प्रश्नहरूलाई त एड्रेस गर्न सक्दिनँ होला, तर बेसी जस्तो ती प्रश्नहरूको कारण धेरैजसो साथीहरूको समाधान हुनेछ। ल आउनुहोस्, हामी सुरु गरौँ, धेरै समय नगुमाई। कहाँदेखि सुरु गर्नु छ?
प्रधानमन्त्रीजी, तपाईँका प्रेरक वचनहरूका लागि हार्दिक आभार। यही जोस रह्यो भने त समस्याहरूको समाधान निस्किनेछ। धरती बाँझो भयो त के भो, त्यहाँबाट पानी निस्कनेछ। प्रयास निरन्तर राखिरहनुहोस् केही गर्ने, यही रातहरूका कोखबाट सुनौलो भविष्य निस्किनेछ। प्रधानमन्त्रीजी, तपाईँका प्रेरक एवं ज्ञानवर्धक उद्बोधनले हामीलाई सधैँ सकारात्मक ऊर्जा अनि विश्वासले भरिदिँदछ। तपाईँको आशीर्वाद अनि अनुमतिद्वारा हामी यस कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ। धन्यवाद मान्यवर।
प्रधानमन्त्रीजी, रक्षा, स्वास्थ्य अनि पर्यटनका क्षेत्रमा भारतका सहयोगी अरब देश ओमनस्थित इन्डियन स्कुल ड्यासिटका छात्रा डानिया सबु हामीसित अनलाइन जोडिसकेकी छिन् अनि तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छिन्। डानिया, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
Respected Prime Minister, I am Dania Sabu, Workies of Class 10 from Indian School, Dasit, Oman. My question is, how do cultural and societal expectations contributed the pressure student feel in examination, and how can this external influence be adjusted? Thank you.
धन्यवाद डानिया। सर, विश्वका सबैभन्दा ठुलो लोकतन्त्र भारतको राजधानी दिल्लीमा अवस्थित गभर्मेन्ट सर्वोदल बाल विद्यालय बुराडीबाट मोहम्मद अर्श हामीसित अनलाइन जोडिरहेका छन् अनि तपाईँबाट आफ्नो मनको सन्देहको निवारण चाहन्छन्। मोहम्मद अर्श, कृपया आफ्नो प्रश्न सोध्नुहोस्। माननीय प्रधानमन्त्रीजी नमस्कार। मेरो नाम अर्श हो। म GSBB Burari तनेजका छात्र हुँ। मेरो तपाईँलाई प्रश्न यो छ कि हामी आफ्नो परिवेशमा परीक्षाहरूसित सम्बन्धित नकारात्मक चर्चाहरूलाई कसरी सम्बोधित गर्न सक्छौँ, जसले हाम्रो पढाइ अनि उत्कृष्ट प्रदर्शन गर्ने क्षमतालाई महत्त्वपूर्ण रूपले प्रभावित गर्दछ। के विद्यार्थीहरूका लागि अधिक सकारात्मक अनि सहायक वातावरण बनाउनका लागि पाइला चाल्न सकिन्छ? धन्यवाद।
Thank you Mohammad. ओमनबाट डानिया सबु अनि दिल्लीबाट मोहम्मद अर्श तथा हामी जस्ता अनेक विद्यार्थी समाज अनि वरिपरिका मानिसहरूका एक्सपेक्टेसनको प्रेसरलाई ह्यान्डल गर्न सकिँदैन। कृपया उनीहरूलाई मार्गदर्शन गर्नुहोस्।
सायद मलाई बताइयो कि परीक्षा पे चर्चाको सातौं एपिसोड हो अनि जति मलाई थाहा छ, मैले देखेको छु कि यो प्रश्न प्रत्येकचोटि आएको छ अनि भिन्न भिन्न प्रकारले आएको छ। यसको अर्थ यो हो कि 7 वर्षमा 7 भिन्न भिन्न ब्याचेस यस परिस्थितिसित जुझेका छन् अनि प्रत्येक नयाँ ब्याचलाई पनि यही समस्याहरूको सामना गर्न परिरहेको छ। अब विद्यार्थीहरूको ब्याच त परिवर्तन हुन्छ, तर टिचरको ब्याच त यति छिटो परिवर्तन हुँदैन। यदि टिचर्सले अहिलेसम्म जति मेरा एपिसोड्स भएका छन् त्यसमा मैले यी कुराहरूलाई जो वर्णन गरेको छु, यदि त्यसको केही न केही उनीहरूले आफ्नो स्कुलमा एड्रेस गरे तब सायद हामी यस समस्यालाई बिस्तारै बिस्तारै कम्ती गर्न सक्छौँ। त्यस्तै प्रकारले प्रत्येक परिवारमा अधिकतर हुन सक्छ ठुलो छोराले अथवा छोरीले एक दुईपल्ट यो ट्रायल गरेका छन्, तर उनीहरूका निम्ति धेरै एक्सपिरियन्स छैन। तर प्रत्येक आमा बाबुले कुनै न कुनै रूपमा यस समस्यालाई अवश्य अनुभव गरेका छन्। अब प्रश्न यो छ कि यसको समाधान के हो? हामी यो त भन्न सक्दैनौँ कि स्विच अफ, प्रेसर बन्द, यस्तो त गर्न सक्दैनौँ। तब हामीले आफूले आफैलाई कुनै पनि प्रकारको प्रेसरलाई झेल्नका लागि सामर्थ्यवान बनाउनु पर्दछ। रुँदै बस्नु हुँदैन। मानिलिनुपर्छ कि जीवनमा आउँदै जान्छ, दबाब बनिँदै जान्छ, तब आफैलाई तयार गर्नुपर्दछ। अब जस्तो कुनै बेला तपाईँ त्यस ठाउँमा जानुहुन्छ जहाँ जाडो ज्यादा छ अनि तपाईँ कुनै गरम ठाउँमा बस्नुहुन्छ, तब मनलाई तयार बनाउनुहुन्छ कि आउनुहोस्, अब मलाई 3-4 दिनपछि त्यस्ता ठाउँमा जानुपर्छ जहाँ धेरै जाडो छ। जब तपाईँ मनबाटै तयार हुनुहुन्छ तब बिस्तारै बिस्तारै त्यहाँ पुगेपछि त तपाईलाई लाग्दछ कि अरे, मैले सोचेको भन्दा त चिसो धेरै कम्ती रहेछ, किनभने तपाईले मनबाटै तय गरिसक्नु भएको हो। अनि यसैले तपाई टेम्परेचर कति छ कति छैन त्यो हेर्ने आवश्यकता पर्दैन, तपाईको मन तयार हुँदछ। त्यसरी नै दबावलाई हामीले आफ्नै प्रकारले एकचोटि यस स्थितिलाई जित्नु छ, मनले यो संकल्प गर्नुपर्दछ। दोस्रो, अलिकति यो दबावको प्रकार हेरौँ। एउटा त दबाव हुँदछ स्वयंले नै आफ्ना लागि तयार गरेर राखेको हुन्छ कि बिहान 4 बजी उठ्नै पर्छ, राति 11 बजीसम्म पढ्नै पर्छ, तपाईले यति आन्सर सल्भ गरेर छोड्नुपर्छ अनि ठुलो दबाव स्वयं नै अनुभव गर्नुपर्छ। म बुझ्दछु हामीले त्यति स्ट्रेस गर्नु हुँदैन कि जसको कारण हाम्रो एबिलिटी नै समाप्त भएर जाओस्। हामीले स्लोली इन्क्रिमेन्ट गर्नुपर्छ कि हेर, हिजो राति मैले 7वटा क्वेसन्स सल्भ गरेको थिएँ, आज 8वटा गर्नेछु। फेरि मैले 15वटा तय गर्दा 7वटा मात्र सल्भ गर्न सकेँ भने बिहान उठ्दा अरे हिजो त मैले गर्न सकिनँ, आज गर्नेछु। तब स्वयं नै एउटा दबावको प्रेसर उत्पन्न गर्दछौँ। हामीले यसलाई केही साइन्टिफिक प्रकारले समाधान गर्नुपर्छ। दोस्रो, आमा बाबाले प्रेसर उत्पन्न गर्छन्, यो किन नगरेको, त्यो किन नगरेको, किन सुतिरहन्छौ, चाँडै उठ्दैनौ पनि, थाहा छैन इक्जाम छ, अनि यहाँसम्म भन्छन् हेर तिम्रा साथीहरू के गर्छन्, तिमी के गर्छौ। यो बिहान बेलुकी जुन कमेन्ट्री चल्छ, रनिङ कमेन्ट्री, अनि कहिले आमा थाक्दछिन् त बाबाको कमेन्ट्री सुरु हुन्छ, कहिले बाबा थाक्दछन् दाजुको कमेन्ट्री सुरु हुन्छ। अनि त्यो यदि कम्ती हुँदछ त स्कुलमा टिचरको। फेरि त केही यस्ता हुँदछन्, जाऊ तिमी जेसुकै गर म त यस्तै गर्छु। कतिजनाले यसलाई सिन्सियरली लिँदछन्, तर यो दबाव दोस्रो रूप हो। तेस्रो यस्तो पनि हुँदछ कि जसमा कारण केही पनि हुँदैन, बुझाइको अभाव हुँदछ अनि कारण बिना नै हामी त्यसलाई सङ्कट ठान्दछौँ। जब एक्चुअलमा गर्छौँ तब अरे यति साह्रो त थिएन रहेछ, व्यर्थमै मैले दबाव झेलिरहेको थिएँ। तब मलाई लाग्दछ कि एउटा त यसलाई सम्पूर्ण परिवारले, टिचरले, सबैले मिलेर यसलाई एड्रेस गर्नुपर्छ। स्टुडेन्ट्सले मात्र एड्रेस गरेर, प्यारेन्ट्सले मात्र एड्रेस गरेर यतिले मात्र कुरा बनिँदैन। अनि म मान्दछु कि यसको निरन्तर परिवारहरूमा पनि कुरा भइरहनुपर्छ। प्रत्येक परिवार यस्ता स्थितिहरूमा कसरी ह्यान्डल गर्दछन् त्यसको चर्चा हुनुपर्दछ। त्यसको एउटा सिस्टमेटिक थ्योरीको सट्टा हामीले बिस्तारै बिस्तारै कुराहरूलाई इभल्भ गर्नुपर्छ। यदि यो इभल्भ गर्दछ त मलाई पूर्ण विश्वास छ कि हामी यी कुराहरूबाट बाहिर निस्केर आउँछौँ। धन्यवाद।
पीएम सर, प्रेसर झेल्ने मार्ग सुल्झाउनका लागि तपाईलाई धन्यवाद। वीर सावरकरको बलिदानको साक्षी एवं अनुपात प्राकृतिक सौन्दर्यका लागि प्रसिद्ध आन्डमान निकोबार द्वीप समूहबाट एकजना अभिभावक भाग्यलक्ष्मीजी हामीसित भर्चुअल माध्यमबाट जोडिसकेका छन्। भाग्यलक्ष्मीजी, आफ्नो प्रश्न सोध्नुहोस्।
माननीय प्रधानमन्त्रीजी नमस्कार। एकजना अभिभावक हुनका नातामा मेरो तपाईलाई प्रश्न छ कि विद्यार्थीहरूमाथि जुन प्रेसर रहँदछ, जसले एक प्रकारले मित्रताको सुन्दरता खोस्दछ अनि विद्यार्थीहरूलाई आफ्नै साथीहरूसित प्रतिस्पर्धा गराउँदछ, यसमा तपाई के मत छ? कृपया मलाई समाधान दिनुहोस्।
धन्यवाद भाग्यलक्ष्मीजी। विश्वलाई सत्य, अहिंसा अनि धर्मको त्रिमूर्ति प्रदान गर्ने भूमि गुजरात स्थित पञ्चमहलका जवाहर नवोदय विद्यालयकी छात्रा दृष्टि चौहान प्रधानमन्त्रीजी तपाईद्वारा आफ्नो समस्याको समाधान जान्न चाहन्छन्। दृष्टि, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
माननीय प्रधानमन्त्रीजी नमस्कार। म दृष्टि चौहान, जवाहर नवोदय विद्यालय पञ्चमहलमा कक्षा 6 की छात्रा हुँ। तपाईलाई मेरो यो प्रश्न छ कि कहिलेकाहीँ प्रतिस्पर्धाको माहौलमा साथीहरूसितको प्रतिस्पर्धाले पनि अधिक दबाव उत्पन्न गराउँदछ। कृपया सुझाव दिनुहोस् कि यसबाट कसरी बाँच्न सकिन्छ। तपाई मलाई यसमाथि आफ्नो मार्गदर्शन प्रदान गर्नुहोस्। धन्यवाद सर।
धन्यवाद दृष्टि। नेचुरल ब्युटीले भरपूर बर्खाको पहिलो झरीले भिज्ने राज्य केरलामा अवस्थित केन्द्रीय विद्यालय क्रमाङ्क 1 कालीकाटबाट स्वाति दिलीप हामीसित अनलाइन जोडिरहेका छन् अनि तपाईलाई आफ्नो प्रश्न सोध्न चाहन्छिन्। स्वाति, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
नमस्कार Honorable Prime Minister Sir, I am Swati Dilip of Class 11 student from PM Shri Kendriya Vidyalaya Number 1, Calicut of Ernakulam region. Sir, could you please guide us on how in this competitive world we can avoid unhealthy and unnecessary competition and also how to take peer pressure into our heads? Thank you, sir.
धन्यवाद स्वाति। प्रधानमन्त्रीजी, कृपया भाग्यलक्ष्मीजी, दृष्टि अनि स्वातिद्वारा सोधिएका प्रश्नहरूमा पियर प्रेसर अनि कम्पिटिसनद्वारा हुने चिन्ता तथा यसको कारण सम्बन्धमा आउने तिक्तताबाट कसरी बाँच्नु, कृपया मार्गदर्शन गर्नुहोस्।
यदि जीवनमा चुनौती छैन भने, स्पर्धा छैन भने तब त जीवन एकदमै प्रेरणाहीन बन्नेछ, चेतनाहीन बन्नेछ। कम्पिटिसन हुनैपर्छ। तर म एउटा प्रश्न सोध्न चाहन्छु कालीकोटको नानीसित, हेल्दी कम्पिटिसन, कम्पिटिसन हेल्दी हुनुपर्छ। अब तपाईँको जुन प्रश्न छ त्यो डेन्जर छ अनि त्यसले मलाई चिन्ता लागेको छ। सायद मलाई पनि परीक्षा पे चर्चामा यस प्रकारको प्रश्न पहिलोचोटि आएको छ। हेर्नुहोस्, कहिलेकाहीँ यस प्रवृत्तिको जहर, यो विष पारिवारिक वातावरणमा नै रोपिन्छ। घरमा पनि आमा बाबुले दुईजना नानीहरू छन्, दुईजना माझमा कहिले एकजनाको निम्ति राम्रो भन्छन्, कहिले अर्कोको निम्ति, कहिले दुई भाइ बहिनी माझ पनि, कहिले दुई भाइ माझ पनि, दुई दिदी बहिनी माझ पनि। हेर्नुहोस्, मानौ उसलाई त यसो भनिदियो, मलाई त यस्तो भनिदियो। यस प्रकारको विकृत स्पर्धाको भाव जान अन्जानमा नै परिवारको दैनिक जीवनमा रोपिन्छ। यसैले मेरा सबै प्यारेन्ट्ससित आग्रह छ कि यो दया गरेर नानीहरूको यस्तो प्रकारको कम्पेरिजन, आफ्नै सन्तानको यस्तो कम्पेरिजन नगर्नुहोस्। यसले उनीहरूभित्र एक प्रकारको द्वेषको भावना पैदा गरिदिँदछ अनि यो परिवारमा पनि कुनै न कुनै लामो समयपछि त्यो विष एउटा धेरै ठुलो विषयुक्त रुख बन्दछ। यसरी नै मैले धेरै पहिले एउटा भिडियो हेरेको थिएँ, सायद तपाईँहरूले पनि हेर्नुभएको होला। केही दिव्याङ्ग नानीहरू एउटा कम्पिटिसनमा दौडिरहेका छन्। उनीहरू दिव्याङ्ग छन्, यसैले दौडनुमा कठिनाइ त आइरहेको छ, तैपनि उनीहरू दौडिरहेका छन्। यस्तैमा एउटा नानी लड्छ। यदि धेरै बुद्धिमान मानिसहरू भएको भए के गर्ने थिए? वाह, यो त गयो, एकजना त स्पर्धामा कम्ती भयो। तर ती नानीहरूले गरे, सबजना अघि पुगिसकेकाहरू पनि फर्केर पछि आए। जो कुदिरहेका थिए उनीहरू पनि रोकिए। सबभन्दा पहिले उसलाई उठाए अनि फेरि दौडन सुरु गरे। साँच्चै यो भिडियो दिव्याङ्ग नानीहरूको जीवनको भए तापनि यसले हामीलाई पनि एकदमै ठुलो प्रेरणा दिँदछ, ठुलो सन्देश दिँदछ। तपाईँको साथीसित तपाईँको कुन चिजको स्पर्धा हो? मानिलिनुहोस् 100 मार्क्सको पेपर छ। यदि तपाईँको साथीले 90 लियो अरे, के तपाईँका निम्ति 10 मार्क्स बाँच्छ? तपाईँका निम्ति पनि 100 नै हुन्छ, होइन? तब तपाईँ उसित होइन, आफैसित स्पर्धा गर्नुपर्छ, आफैसित गर्नुपर्छ। उसले 100मा कति ल्यायो, मैले 100मा कति ल्याएँ, उसित द्वेष गर्ने आवश्यकता छैन। एक्चुअली ऊ त तपाईँका निम्ति इन्सपिरेसन बन्न सक्छन्। अनि यही मानसिकता रह्यो भने तपाईँ के गर्नुहुन्छ? आफूभन्दा जान्ने बुझ्नेसित मित्रता गर्नुहुन्न। तपाईँ बजारमा जसको केही चल्दैन उसैसित मित्रता गर्नुहुन्छ अनि आफू ठुलो ठेकेदार बनेर घुमिरहनुहुन्छ। वास्तवमा त हामीभन्दा प्रतिभावान साथी खोज्नुपर्छ। जति प्रतिभावान साथी प्राप्त हुँदछ हाम्रो त्यति बेसी काम बढ्दछ, हाम्रो स्पिरिट पनि बढ्दछ। यसैले हामीले कहिले पनि यस प्रकारको ईर्ष्या भाव आफ्नो मनमा आउनै दिनु हुँदैन। तेस्रो, आमा बाबुका निम्ति पनि धेरै चिन्ताको विषय छ। आमा बाबु प्रत्येकपल्ट आफ्ना छोराछोरीलाई गाली गरिरहन्छन्, हेर त खेलिरहन्छस्, हेर ऊ कति पढिरहन्छ, सधैँभरि उसैको उदाहरण दिइरहन्छन्। यसरी तपाईँको मस्तिष्कमा यही मानदण्ड बन्दछ। कृपया आमा बाबु यस चिजबाट बाँच्नुहोस्। कहिलेकाहीँ त मैले देखेको छु, जुन आमा बाबु आफ्नो जीवनमा धेरै सफल भएका हुँदैनन्, जोसित आफ्नो पराक्रम, आफ्नो सफलता, आफ्नो सिद्धिबारे अरूलाई बताउने कुनै कुरा हुँदैनन्, तब उनीहरू आफ्नो नानीको रिपोर्ट कार्डलाई नै आफ्नो भिजिटिङ कार्ड बनाउँदछन्। जोसित भेटे तापनि आफ्नो नानीको कथा सुनाउँछन्। अब जुन यस्तो नेचर हुन्छ, यसले पनि नानीहरूको मनमा एउटा यस्तो भाव भरिदिन्छ कि म त सबै कुरा हुँ, अब मलाई केही गर्ने आवश्यकता छैन। यसले पनि ठुलो हानि गर्दछ। वास्तवमा त हामीले आफ्ना साथीहरूसित ईर्ष्या भावको सट्टामा उनीहरूसित निहित सामर्थ्यलाई खोज्ने प्रयास गर्नुपर्छ। ऊभित्र यदि म्याथमेटिक्समा एक्सपर्टाइज छ, आफूसित कम छ, मेरो टिचरले भन्दा मेरो साथीले मलाई म्याथमेटिक्समा धेरै सहयोग गर्छ भने मेरो सहयोग सम्झेर गर्दछ, हुनसक्छ म पनि ऊ जस्तै म्याथमेटिक्समा अघि जानेछु। यदि ऊ ल्याङ्ग्वेजमा विक छ अनि म ल्याङ्ग्वेजमा राम्रो छु, यदि मैले उसलाई ल्याङ्ग्वेजमा सहायता गरेँ भने हामी दुवैलाई एक अर्काको शक्तिले जोड्नेछ अनि हामी धेरै सामर्थ्यवान बन्नेछौँ। यसैले कृपया हामीले आफ्ना मित्रहरूसित स्पर्धा अनि ईर्ष्याको भावमा डुब्नु हुँदैन। मैले त यस्ता व्यक्तिहरू देखेको छु जो आफू फेल भए तापनि तर यदि साथी सफल भयो भने मिठाई उसले बाँड्दछ। मैले यस्तो पनि मित्र देखेको छु जसले राम्रो अङ्क पाएका छन् तर साथी असफल भएका छन् भने उसको घरमा पार्टी दिँदैनन्, फेस्टिभल मनाउँदैनन्, किनभने उसको साथी पछि परेका छन्। यस्तो पनि त साथी हुँदछन्। अनि के मित्रता लेनदेनको खेल हो र? होइन, मित्रता लेनदेनको खेल होइन। जहाँ कुनै प्रकारको लेनदेन हुँदैन, निर्ब्याज प्रेम हुँदछ, त्यही त मित्रता हुँदछ। अनि यो जुन मित्रता हुन्छ नि, यो स्कुल मात्र होइन, जिन्दगीभर आफ्नो साथ रहँदछ। यसैले कृपया मित्र आफूभन्दा ज्यादा तेजस्वी, तपस्वी चुन्नुपर्छ अनि सदैव ऊबाट सिक्ने प्रयास गर्नुपर्छ। धन्यवाद।
प्रधानमन्त्रीजी, स्पर्धामा पनि मानवीयताको यो सन्देशले हामीलाई सदैव प्रेरित गरिरहन्छ। भारतको दक्षिण पूर्वीय राज्य कृषि प्रधान प्रदेश तिरुमलाईको पवित्र भूमि आन्ध्र प्रदेशका अवस्थित जेडपी हाई स्कुल उप्रापल्ली एनकापल्ली जिल्लाका सांगीतिक शिक्षक श्री कोण्डा काञ्ची सम्पत राजवी हामीसित अनलाइन माध्यमबाट जोडिरहेका छन् अनि तपाईलाई प्रश्न सोध्न चाहन्छन्। सम्पत रावजी, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
प्रधानमन्त्रीजी नमस्कार। मेरो नाम कोण्डाकाची सम्पत राव हो अनि म ZP High School Upparapalli Anakapalli district Andhra प्रदेशका शिक्षक हुँ। सर, मेरो तपाईँलाई यो प्रश्न छ कि एक शिक्षकका रूपमा म कुन प्रकारले आफ्ना विद्यार्थीहरूलाई परीक्षा दिँदा तनावमुक्त गर्नमा सहयोग गर्न सक्छु? कृपया यसमा मेरो मार्गदर्शन गर्नुहोस्। धन्यवाद।
धन्यवाद सर। भारतका पूर्वमा चिया बगानहरू तथा सुन्दर पर्वतीय प्रदेश ब्रह्मपुत्रको भूमि आसामका शिवसागरमा अवस्थित हारसारा हाई स्कुलबाट एकजना टिचर बन्टी मेदीजी, जो सभागारमा उपस्थित छन्, प्रधानमन्त्रीलाई एउटा प्रश्न सोध्न चाहन्छन्। म्याम, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
नमस्कार Honorable Prime Minister Sir. I am Bunty Medhi, a teacher from Sivsagar district, Assam. My question is, what should be the role of teacher in motivating students? Please guide us. Thank you. धन्यवाद म्याम। प्रधानमन्त्रीजी, कृपया आन्ध्र प्रदेशका सांगीतिक शिक्षक श्री सम्पत रावजी अनि सभाघरमा उपस्थित शिक्षिका बन्टी मेदीजीद्वारा सोधिएका यी प्रश्नहरूमा उनीहरू परीक्षाका समय शिक्षकहरूका भूमिका विषयमा जान्न चाहन्छन् कि उनीहरू कुन प्रकारले विद्यार्थीहरूलाई तनावमुक्त रहनमा सहयोग गर्नु। कृपया समस्त शिक्षक वर्गलाई मार्गदर्शन गर्नुहोस्।
पहिलो त म बुझ्दछु जो सङ्गीतका टिचर छन् उनले त आफ्नो क्लास होइन, सम्पूर्ण स्कुलका नानीहरूका तनाव समाप्त गर्न सक्छन्। सङ्गीतमा त्यो सामर्थ्य छ। हो, यदि हामी कान बन्द गरेर सङ्गीत सुन्न बस्यौँ भने कहिलेकाहीँ यस्तो हुँदछ कि सङ्गीत बज्नु त बज्दैछ तर हामी कहीँ अर्कै ठाउँमा हुँदछौँ अनि यसैले हामी त्यसको आनन्द अनुभव गर्न सक्दैनौँ। म बुझ्दछु कि कुनै पनि टिचरको मनमा जब यो विचार आउँदछ कि म स्टुडेन्टका यस तनावलाई कसरी भगाउँ, हुन सक्छ म गलत छु, तर सायद मलाई लाग्छ कि टिचरका मनमा परीक्षाको कालखण्ड छ। यदि टिचर अनि स्टुडेन्टको नाता परीक्षाको कालखण्डको छ तब सबैभन्दा अघि त्यो नाता करेक्ट गर्नुपर्छ। तपाईँको स्टुडेन्टसितको नाता जस्तो तपाईँ पहिलो दिन वर्षको सुरुमा पहिलो दिन क्लासमा एन्टर गर्नुहुन्छ, त्यसै दिनदेखि एक्जाम आइन्जेलसम्म तपाईँको नाता निरन्तर बढिरहनुपर्छ। तब सायद परीक्षाका दिनहरूमा तनावको स्थिति नै आउने छैन। तपाईँ सोच्नुहोस्, आज मोबाइलको जमाना हो, स्टुडेन्टहरूसित पनि मोबाइल हुन्छै हुन्छ। के कहिले कुनै स्टुडेन्टले तपाईँलाई फोन गरेको छ?
कलमा कन्ट्याक्ट गरेको छ कि मलाई यो समस्या भइरहेको छ, म चिन्तामा छु? कहिल्यै गरेको छैन होला। किन? किनकि उसलाई लाग्दैन कि मेरो जिन्दगीमा तपाईँको कुनै विशेष स्थान छ। उसलाई लाग्दछ कि तपाईँको मेरो नाता सब्जेक्ट हो, म्याथ्स हो, केमिस्ट्री हो, ल्याङ्ग्वेज हो। जुन दिन तपाईँ सिलेबसभन्दा अघि निस्किएर उसित नाता जोड्नुहुन्छ भने ऊ आफ्ना ससाना समस्याहरूका अवधि पनि अवश्य तपाईँसित आफ्नो मनको कुरा गर्नेछ। यदि यो नाता हो भने इक्जामको समय तनावको स्थिति उत्पन्न हुने सम्भावना नै समाप्त हुनेछ। तपाईँले कैयौँ डाक्टर्स देख्नुभएको होला। ती डाक्टरहरूमा डिग्री त सबैसित हुँदछ, तर केही डाक्टर्स जो जेनरल प्र्याक्टिस गर्दछन् उनीहरू अधिक सफल यसैले हुँदछन् कि पेसेन्ट आएर गएपछि एक दुई दिनपछि फेरि उसलाई फोन गर्दछन् कि तपाईँले त्यो दबाई सही तरिकाले लिनुभयो, कस्तो हुनुहुन्छ? ऊ दोस्रो दिन आफ्नो अस्पताल आइन्जेलसम्म प्रतीक्षा गर्नको सट्टा बीचमा एक दुईचोटि कुरा गर्दछन् अनि त्यो बोन्डिङ हुँदछ जसले उसलाई आधा जाति बनाउँदछ। तपाईँहरूमध्ये कुनै टिचर यस्ता छन्? मानिलिनुहोस् कुनै नानीले धेरै राम्रो गरेकोमा गएर उसको परिवारसित बसेर भन्छन्, लौ आज त म मिठाई खान आएको हुँ, तपाईँका नानीले यति राम्रो गरेको छ, आज तपाईँहरूबाट मिठाई खानेछु। तपाईँलाई कल्पना आउँछ कि ती आमा बाबालाई जब तपाईँ नानीले त भनेकै हुन्छ घरमा गएर कि आज म यो गरेर आएको हुँ, तर एकजना टिचर स्वयं गएर यदि बताए भने त्यस परिवारमा टिचर आउनु, टिचरद्वारा भन्नुले त्यस नानीलाई पनि ताकत दिँदछ अनि त्यस परिवारले पनि कहिलेकाहीँ अरू केही सोच्दछ होला। जब टिचरले आएर बताउँदछन् त परिवारले पनि सोच्दछन्, अरे मेरो नानीमा यस्तो शक्ति छ, हामीलाई थाहा थिएन, तर टिचरले पनि वर्णन गरे, वास्तवमा हामीले केही ध्यान दिन आवश्यक छ। तब देख्नुहुनेछ एकै पटकमा परिवेश परिवर्तन हुनेछ। अनि यसैले पहिलो कुरा यो हो, परीक्षाको समय तनावलाई हटाउनको निम्ति के गर्नुपर्छ त्यसका लागि त मैले धेरै कुरा भनिसकेको छु, म त्यसलाई रिपिट गर्दिनँ। तर यदि वर्षभरि तपाईँको त्यससित नाता रहन्छ, म त कहिलेकाहीँ टिचरहरूलाई सोध्छु कि तपाईँ विगत 30 वर्षदेखि टिचर हुनुहुन्छ, जो पहिलोचोटि तपाईँको त्यहाँबाट पढेर गएका सुरुमा अहिले त उनीहरूका विवाह भइसक्यो होला, के कोही तपाईँको स्टुडेन्ट आफ्नो विवाहको कार्ड दिन आएको थियो? 99% टिचर मलाई भन्छन् अह, कोही स्टुडेन्ट आएनन्। अर्थात् हामी जब गर्दथ्यौँ, हामीले जिन्दगी परिवर्तन गर्थेनौँ। टिचरको काम जब गर्न होइन, टिचरको काम जिन्दगीलाई सिँगार्नु हो, जिन्दगीलाई सामर्थ्य दिनु हो, अनि त्यसैले परिवर्तन ल्याउँदछ। धन्यवाद।
शिक्षक अनि शिष्यको सम्बन्धमा आपसी विश्वास महत्त्वपूर्ण छ। हामीलाई नयाँ दृष्टिकोण दिनुभएकोमा धन्यवाद। अद्भुत! जनजातीय संस्कृतिलाई समेटेर पूर्वोत्तर भारतको राज्य त्रिपुराको परमानन्द विद्या मन्दिर पश्चिम त्रिपुराकी छात्रा आद्रिता चक्रवर्ती हामीसित अनलाइन जोडिनुहुँदैछ तथा परीक्षाको तनावबाट मुक्त हेतु माननीय प्रधानमन्त्रीज्यूबाट आफ्नो समस्याको समाधान चाहन्छिन्। आद्रिता, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
नमस्कार माननीय प्रधानमन्त्री महोदय, मेरो नाम आद्रिता चक्रवर्ती हो। म परमानन्द विद्या मन्दिर पश्चिम त्रिपुरामा कक्षा 12 को छात्रा हो। मेरो तपाईसँग यो प्रश्न छ कि पेपर समाप्त हुने अन्तिम केही क्षणहरूमा म भयभीत हुन्छु अनि मेरो लेखाइ पनि बिग्रिन्छ। म यस स्थितिबाट कसरी लड्नु, मलाई यसको समाधान दिनुहोस्।
Thank you Adrita. प्राकृतिक संसाधनहरूले परिपूर्ण दानको कटोराको रूपमा प्रसिद्ध राज्य छत्तीसगढ स्थित जवाहर नवोदय विद्यालय करब कानकेरका छात्र शेख तैफुर रहमान अनलाइन माध्यमबाट जोडिनुहुँदैछ तथा परीक्षाको तनावबाट मुक्तिका निम्ति मार्गदर्शन चाहन्छन्। तैफुर रहमान, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
मेरो नाम शेख तैफुर रहमान हो। म पीएम श्री जवाहर नवोदय विद्यालय कानकेर छत्तीसगढको छात्र हुँ। मान्यवर, परीक्षणको समयमा अधिकांश छात्र डराउँछन्, जसको कारण मूर्खतापूर्ण भुलहरू गर्छन्, जस्तै कि प्रश्नहरूलाई सही रूपमा नपढ्नु आदि। मान्यवर, मेरो तपाईसित यो प्रश्न छ कि यी भुलहरूबाट कसरी बाँच्न सकिन्छ? कृपया आफ्नो मार्गदर्शन दिनुहोस्। धन्यवाद।
Thank you Taifur.
उडिसा आदर्श विद्यालय कटकबाट हामीमाझ यो सभागारमा एक छात्रा राज्यलक्ष्मी आचार्य उपस्थित छिन्। उनी प्रधानमन्त्रीज्यूसँग प्रश्न सोध्न चाहन्छिन्। राज्यलक्ष्मी, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
अनरेबल प्राइम मिनिस्टर, जय जगन्नाथ। मेरो नाम राजलक्ष्मी आचार्य हो। म उडिसा आदर्श विद्यालय जोगीडाला पान्कीगट्टाबाट। सर, मेरो प्रश्न यो छ कि यो भन्नु सजिलो छ कि तिमी आफ्नो परीक्षाको सामना शान्त मनले गर, तर परीक्षा हलमा परिस्थिति भयावह बन्दछ, जस्तै नहल्लिनु, सिधा हेर्नु आदि। अनि कसरी हामी शान्त मनले गर्न सक्छौँ? धन्यवाद सर।
Thank you Rajlakshmi. प्रधानमन्त्रीज्यू, आद्रिता, तैफुर, राज्यलक्ष्मी अनि यिनी जस्तै अनेकौं विद्यार्थीहरूद्वारा परीक्षाको चर्चाको पछिल्लो सबै संस्करणहरूमा प्राय यो प्रश्न सोधिने गरिन्छ र अहिले पनि यी प्रश्नहरू धेरै विद्यार्थीहरूको चिन्ताको कारण बनिरहेको छ कि उनी यी परीक्षाहरूको सामना कसरी गर्ने। कृपया यिनीहरूलाई मार्गदर्शन गर्नुहोस्।
घुमेर फेरि कुरा तनावको नै आयो। अब तनावबाट मुक्ति कसरी हुन्छ? अब हेर्नुहोस्, भुल कसरी हुँदछ। कुनै भुलहरूलाई सधैँ हामीले अब्जर्भ गर्यौँ भने थाहा लाग्छ। केही भुलहरू अभिभावकहरूको अति उत्साहले गर्दछ, केही भुलहरू छात्रहरूको सिन्सियरिटीले गर्दछ। मलाई लाग्छ हामी यसबाट बाँच्नुपर्छ। कोही अभिभावकको छात्रलाई यो लाग्छ कि आज छोराको परीक्षा छ, उसलाई नयाँ पेन ल्याएर दिउँ, लुगाहरू राम्रो लगाएर पठाउँ, त उसको धेरै समय यी सब कुरामा एडजस्ट हुनमा गइहाल्छ। सर्ट ठिक छ कि छैन, युनिफर्म ठिक लगाए कि लगाएन। आमा बाबासँग मेरो यो अनुरोध छ कि जुन पेन सदैव उपयोग गरिरहेको छ त्यही दिनुहोस्। तपाईँ ऊ त्यहाँ पेन देखाउन थोरै गइरहेको छ अनि परीक्षाको समयमा कसैलाई फुर्सद छैन कि तपाईँको नानीले नयाँ लगाएर आएको छ कि पुरानो लगाएर आएको छ। यो साइकोबाट बाहिर निस्कनुपर्छ। दोस्रो, कुनै यस्तो चिजहरू खुवाएर यो खाएर जाऊ, त्यो खाएर जाऊ, परीक्षा राम्रो हुन्छ, तब उसलाई अझ गाह्रो पर्दछ, ऊ कम्फोर्ट हुँदैन। आमाले भन्छिन्, अरे तिम्रो त एक्जाम सेन्टर त्यति टाढो छ, आउँदा आउँदै 7 बज्छ, यसो गर केही खाएर जाऊ, केही लिएर जाऊ। उसले अस्वीकार गर्न थाल्छ, अँ म लाँदिनँ। त्यहीँबाट तनाव सुरु हुन्छ। घरबाट निस्कनुभन्दा पहिले तनाव हुन्छ। त मेरो सबै अभिभावकहरूबाट यही आशा छ, सुझाव छ कि तपाईँ उसलाई आफ्नो खुसीले जिउन दिनुहोस्। इक्जाम दिन जानु छ भने उत्साह उमङ्गसँग जानु दिनुहोस्, बस उनको दैनिक बानी व्यवहार यस्तै रहोस्। अनि जुन सिन्सियर स्टुडेन्टहरू हुन्छन् उनीहरूको प्रब्लम के हुन्छ, ढोकासम्म पनि किताबलाई छाड्दैनन्, ढोकासम्म। इभन रेलवे स्टेसनसम्म जानुहुन्छ भने कहिले ट्रेनको एन्ट्री अनि तपाईँको एन्ट्री यस्तो हुन्छ कि तपाईँ 5-10 मिनट पहिले जानुहुन्छ, प्लेटफर्ममा उभिनुहुन्छ, कहाँ ट्रेनको डब्बा आउँछ अनुमान लगाउनुहुन्छ, फेरि त्यो ठाउँमा जानुहुन्छ, फेरि सोच्नुहुन्छ कुन लगेज पहिले लैजाउँ, फेरि अर्को, अर्थात् मन तपाईँको आफै आफै सेट हुन्छ ट्रेन आउनभन्दा अघि नै। त्यस्तै प्रकारले तपाईँको एक्जामिनेसन हल छ, हुन सक्छ बिहानै खोलेर राख्दैनन्, तर 10-15 मिनट अघि त एलाउ गरिदिन्छ नै। जस्तो खोलिन्छ आरामसित भित्र पस्नुहोस् अनि आरामसँग बस्नुहोस्। खुसी साथ पुरानो कुनै खेल ठट्टाको कुरा छ भने त्यसलाई स्मरण गर्नुहोस् अनि नजिकको साथीलाई चुटकुला सुनाउनुहोस्। खेल ठट्टामा केही क्षण 5 मिनट बिताउनुहोस्, केही पनि छैन, कमसेकम एक डिप ब्रिदिङ गर्नुहोस्, एकदमै गहिरो श्वास लिनुहोस्, बिस्तारै बिस्तारै कमसेकम 8-10 मिनट आफैमा हराइदिनुहोस्। एक्जामबाट बाहिर निस्किनुहुनेछ, तब तपाईँले हातमा क्वेसन पेपर पाउनुहुनेछ, त्यस समय तपाईँ कम्फोर्टमा हुनुहुनेछ। अन्यथा के हुन्छ भने ऊ आयो कि आएन, ऊ कस्तो छ, टिचरको हात देखिन्छ, सीसीटीभी क्यामेरा देखिन्छ, अनि तपाईँको काम के छ, सीसीटीभी क्यामेरा जुनै पनि कुनामा परेको छ, तिम्रो के सरोकार छ। हामी यी नै चिजहरूमा अल्झिरहन्छौँ अनि त्यसैले बिना केही कारण हाम्रो शक्ति समय वेस्ट गर्दछ। हामी आफैमा नै हराइरहनु पर्नेछ। अनि जस्तै क्वेसन पेपर आउनेछ, कहिलेकाहीँ त तपाईँहरूले देख्नुभएको छ कि तपाईँको फर्स्ट बेन्चमा नम्बर आएको छ तर क्वेसन पेपर पछाडिबाट बाँड्दै आएको छ भने तपाईँको मस्तिष्कमा खट्किन थाल्छ, हेर्नुहोस् मभन्दा त 5 मिनट अघि उसले पाउनेछ, मैले त 5 मिनट पछि पाउनेछु। यस्तो हुन्छ होइन?
Yes sir.
अब यस्तो चिजहरूमा आफ्नो मस्तिष्कलाई खटाउँछौँ कि क्वेसन पेपर मैले पहिला पाएँ कि 20 नम्बरको पछि पाएँ कि, तब तपाईँले आफ्नो इनर्जी, आफ्नो परिस्थितिलाई परिवर्तन गर्न त सक्दैन। टिचरले त्यहाँबाट सुरु गर्यो, तपाईँ उभिएर भन्नु सक्नु हुँदैन कि पहिले मबाट सुरु गर, यस्तो त गर्न सकिँदैन। त तपाईँलाई यो थाहा छ कि तपाईँले आफूले आफैलाई एडजस्ट गर्नुपर्नेछ एकचोटि यो वरिपरिको संसारलाई। अनि हामी सानैदेखि पढ्दै त आइरहेका छौँ कि अर्जुनको त्यो पक्षीको आँखावाला कथा त सुनिरहनुहुन्छ, तर जीवनमा आउँदा हामीले रुख पनि देख्नेछौँ, पातहरू पनि देख्नेछौँ। तब तपाईँले त्यो पक्षीको आँखा देख्नुहुन्न। तपाईँ मनमा नै कथाहरू सुन्नुहुन्छ, पढ्नुहुन्छ, तर उसलाई जीवनमा ल्याउने एउटा अवसर हुँदछ। त पहिलो कुरा त के छ भने यो व्यर्थको चिजहरूसित दोस्रो परीक्षामा डराउनुको कारण यो हुन्छ कि कहिले लाग्दछ समय कम्ती भयो, कहिले लाग्छ कि त्यो क्वेसन मैले पहिला गरेको भए त। यसको उपाय छ कि पहिला एकपल्ट पुरा क्वेसन पेपर पढ्नुहोस्, मनबाट तय गर्नुहोस् कि कुन चाहिँ आन्सरमा मेरो कति मिनट मोटामोटी जानेछ, अनि त्यस्तै प्रकारले आफ्नो समय तय गर्नुहोस्। जब खाना खानु बस्नुहुन्छ तब तपाईँ घडी हेरेर खानुहुन्छ त? 20 मिनटमा खाना खानु छ, खाँदा खाँदै अभ्यास भइहाल्छ कि यतिमा नै 20 मिनट पनि भइहाल्यो, खाना पनि खाइहाल्यो। यसको निम्ति कुनै घडी वा बेल बज्छ र कि अब खाना बन्द गर, यस्तो त हुँदैन। यो एउटा प्र्याक्टिस हो। दोस्रो, मैले देखेको छु हिजो आज जुन सबैभन्दा ठुलो समस्या छ, तपाईँ मलाई भन्नुहोस्, तपाईँ इक्जाम दिन जानुहुन्छ, अर्थात् तपाईँ फिजिकल्ली के गर्नुहुन्छ? तपाईँ फिजिकल्ली पेन हातमा लिएर लेख्नुहुन्छ, होइन? यही गर्नुहुन्छ, होइन? मस्तिष्कले आफ्नो काम गर्छ, तर तपाईँ के गर्नुहुन्छ? तपाईँ लेख्नुहुन्छ। आजको युगमा आइप्याडको कारण, कम्प्युटरको कारण, मोबाइलको कारण लेख्ने बानी बिस्तारै बिस्तारै कम्ती हुँदै जाँदैछ। जब इक्जाममा लेख्नु पर्ने हुन्छ, यसको अर्थ हुन्छ कि मैले यदि इक्जामको लागि तयारी गर्नुपर्ने हुन्छ भने मलाई आफै स्वयंलाई लेख्नका निम्ति पनि तयार गर्नुपर्ने हुन्छ। हिजो आज एकदमै कम सङ्ख्यामा मानिसहरू छन् जसलाई लेख्ने बानी छ। अनि यसको निम्ति डेली जति समय आफ्नो पठन पाठनमा लगाउनुहुन्छ, स्कुल पछि त्यसको मिनिमम 50% टाइम, मिनिमम आफ्नो 50% समय तपाईँ स्वयं आफ्नो नोटबुकभित्र केही न केही लेख्नुहोस्। सम्भव छ भने त्यो विषयमाथि लेख्नुहोस् अनि 3 पल्ट 4 पल्ट आफैले लेखेको पढ्नुहोस् अनि आफैले लेखेको करेक्ट गर्नुहोस्। तब तपाईँको जुन इम्प्रुभमेन्ट हुन्छ, यसैको सहायताले यति असल हुनेछ कि तपाईँलाई पछि गएर लेख्ने बानी हुनेछ। कति पेज लेखौँ, यति लेख्दा कति समय लाग्छ, यो तपाईँको मास्टरी हुनेछ। कहिलेकाहीँ तपाईँलाई लाग्छ कि यो विषय मलाई आउँछ। जस्तै तपाईँ मान्नुहोस् कुनै ठुलो प्रसिद्ध कुनै गीत सुन्नुहुँदैछ, गीत बज्दैछ अनि तपाईँलाई लाग्दैछ कि यो गीत त मलाई याद छ, किनभने तपाईँले कतिपल्ट सुन्नुभएको छ। तर एकपल्ट गीत बन्द गरेर कागजमा लेख्न पर्दा तब याद हुन्छ कि सुन्दाखेरि त मेरो कन्फिडेन्स थियो, जुन मलाई राम्रो लाग्थ्यो र आउँदथ्यो, तर मलाई याद थिएन रहेछ। मलाई त्यहाँबाट प्रम्प्टिङ हुँदै थियो र मलाई त्यो लाइन याद आउँदथिएछ। अनि त्यसमा पनि पर्फेक्ट शब्दको कुरा आयो भने त्यसमा म पछि रहनेछु। मेरो आजको पिँढीको साथीहरूसित आग्रह छ कि कृपा गरेर तपाईँको परीक्षामा एउटा ठुलो च्यालेन्ज हुन्छ लेख्नु। कति याद छ, सठिक लेख्यो, भुल लेख्यो, त्यो त पछिको विषय हो। तपाईँ आफ्नो ध्यान प्र्याक्टिस यसमा गर्नुहोस्। यदि तपाईँ यस्तो केही चिजहरूमा तपाईँ ध्यान केन्द्रित गर्नुहुन्छ, मलाई पक्का विश्वास छ कि परीक्षा हलमा बसेर जुन अनकम्फर्ट प्रेसर फिल गर्नुहुँदैछ त्यो तपाईँलाई लाग्ने छैन, किनभने तपाईँलाई त्यसको बानी छ। यदि तपाईँलाई पौडी खेल्न आउँछ भने तपाईँलाई पानीमा जानु डर नै लाग्ने छैन, किनभने तपाईँलाई पौडी खेल्न आउँदछ। तपाईँहरूले किताबमा पौडी खेल्न यस्तो हुन्छ, त्यस्तो हुन्छ, मैले त पढेको छु, हात यस्तो गर्नुपर्छ, अनि दोस्रो हात, तेस्रो हात, अनि चौथो, अनि तपाईँलाई लाग्दछ कि पहिला हात, पहिला खुट्टा मस्तिष्कबाट काम गरेर जाँदाखेरि फेरि साह्रो परिहाल्छ। तर जसले पानीमै गएर प्र्याक्टिस गरेको छ उसलाई जति पनि गहिरो पानी किन नहोस् उसलाई विश्वास हुन्छ कि म पार गर्नेछु भनेर। प्र्याक्टिस धेरै आवश्यक छ, लेख्ने प्र्याक्टिस धेरै आवश्यक छ। लेखाइ जति हुन्छ सार्पनेस धेरै आउनेछ, तपाईँका विचारहरूमा पनि सार्पनेस आउनेछ। उनी आफूले लेखेको चिजलाई 3 पल्ट 4 पल्ट पढेर आफै करेक्ट गर्नुहोस्। जति धेरै आफै करेक्ट गर्नुहुन्छ तपाईँको त्यसमा ग्रिप धेरै ज्यादा आउनेछ। यी तपाईँलाई भित्र बसेर कुनै प्रब्लम हुने छैन। दोस्रो छेउछाउकाहरू स्पिडमा लेखिरहेको छ, म त तेस्रो प्रश्नमा अड्किरहेको छु, ऊ त 7मा पुगिसकेको छ, दिमाग यसमा नलगाउनुहोस्। ऊ 7मा पुगोस्, 9मा पुगोस्, गरोस् नगरोस् थाहा छैन, ऊ सिनेमाको कथा स्टोरी लेखिरहेको छ होला। तिमी आफूमा विश्वास गर, छेउछाउमा को के गरिरहेका छन् छोडिदेऊ। जति ज्यादा आफूमा फोकस गर्नेछौ त्यति नै ज्यादा क्वेसन पेपरमा फोकस हुन्छ। जति ज्यादा क्वेसन पेपरमा फोकस हुन्छ त्यति नै तपाईको आन्सरको एउटा एउटा शब्दमा फोकस हुनेछ र अल्टिमेटली तपाईलाई परिणाम उचित मिल्नेछ। धन्यवाद।
धन्यवाद पीएम सर। तनाव प्रबन्धनको यो मन्त्र जीवनभरि हामीलाई प्रेरित गर्नेछ। प्रधानमन्त्रीज्यू, राजसमन्द राजस्थानको छात्रा धीरज श्रीधर, जो गभर्नमेन्ट सिनियर सेकेन्डरी स्कुल कुन्दवामा पढ्नुहुन्छ, हामीसँग यस हलमा उपस्थित हुनुहुन्छ अनि तपाईसँग प्रश्न गर्न चाहनुहुन्छ। धीरज, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
नमस्ते प्रधानमन्त्रीज्यू, म धीरज श्रीधर। म राजकीय उच्चतर माध्यमिक विद्यालय कुन्दवा राजसमन्द राजस्थानबाट हुँ। म 12औं कक्षामा अध्ययनरत छु। मेरो प्रश्न यो छ कि व्यायामको साथसाथ पढाइलाई कसरी म्यानेज गर्नु, किनभने शारीरिक स्वास्थ्य त्यति नै जरुरी छ जति मानसिक। कृपया मार्गदर्शन गर्नुहोला। धन्यवाद।
तपाईको शरीर देखेर मलाई लाग्छ तपाईले सही प्रश्न गर्नुभयो अनि तपाईको यो चिन्ता पनि सही हुनेछ।
धन्यवाद धीरज। आफ्नो सांस्कृतिक परम्परा अनि हिमाली चुचुरामा तैनात सेनाको बहादुर शौर्यको लागि विख्यात उत्तर भारतको प्रमुख केन्द्रशासित प्रदेश लद्दाखको पीएम श्री केन्द्रीय विद्यालय कारगिलको छात्रा नजमा खातुन हामीसँग अनलाइन माध्यमबाट जोडिनुहुँदैछ अनि प्रधानमन्त्रीज्यू तपाईसँग प्रश्न सोध्न चाहनुहुन्छ। नजमा, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
माननीय प्रधानमन्त्रीज्यू, नमस्कार। मेरो नाम नजमा खातुन हो। म पीएम श्री केन्द्रीय विद्यालय कारगिल लद्दाखमा पढ्छु। म कक्षा 10औंको छात्रा हुँ। मेरो तपाईसँग प्रश्न यो छ कि परीक्षाको तयारी अनि स्वस्थ जीवन बनाइराख्नुको लागि सन्तुलन कसरी बनाइराख्नु पर्नेछ? धन्यवाद।
धन्यवाद नजमा। पूर्वोत्तर भारतको रत्न जनजातीय बहुल राज्य अरुणाचल प्रदेशको नाहरलगुन गभर्नमेन्ट हायर सेकेन्डरी स्कूलबाट एकजना शिक्षिका टोबी लोमी ज्यूको सभाघरमा उपस्थित हुनुहुन्छ अनि प्रधानमन्त्रीज्यूसँग प्रश्न सोध्न चाहन्छिन्।
नमस्कार माननीय प्रधानमन्त्रीज्यू, मेरो नाम टोबी लोमी हो। म एक शिक्षिका हुँ। म Government Higher Secondary School Naharlagun Arunachal प्रदेशबाट आएकी हुँ। मेरो प्रश्न छ, विद्यार्थी खेलकुद साथै पढाइमा मुख्य रूपमा के अनि कसरी ध्यान केन्द्रित गर्न सक्छ? कृपया मार्गदर्शन गर्नुहोला। धन्यवाद सर।
धन्यवाद म्याम। प्रधानमन्त्रीज्यू, धीरज, नजमा अनि तोबीज्यू पढाइ अनि हेल्दी लाइफ बीच कसरी सामञ्जस्य कसरी स्थापित गर्नु, यस विषयमा तपाईको मार्गदर्शन चाहन्छन्।
तपाईहरूमध्ये धेरै स्टुडेन्ट्स मोबाइल फोनको उपयोग गर्नुहुन्छ होला अनि कोही कोही होलान् सायद घन्टौंसम्म मोबाइल फोन चलाउने आदत भएको छ होला। तर कहिलेकाहीँ के यस्तो विचार आएको छ मनमा, अह म 2-4 दिन फोन राख्छु त मेरो फोनको उपयोग कम्ती हुनेछ, यसैले रिचार्ज नै गर्दिन। यदि रिचार्ज गरिन भने मोबाइल काम गर्नेछ के गर्नेछ? त मोबाइल जस्तो चिज सधैँ चलाउने गर्छ त्यसलाई पनि रिचार्जिङ गर्नुपर्छ कि पर्दैन? अरे जवाब त दिनुहोस्।
Yes sir.
Recharge गर्नुपर्छ कि पर्दैन?
Yes sir.
यदि मोबाइललाई गर्नुपर्छ त यो बडीलाई गर्नुपर्छ कि पर्दैन? जसरी मोबाइल फोनमा चार्जिङ मोबाइलमा यो मोबाइलको रिक्वायरमेन्ट हो, त्यस्तै हाम्रो शरीरलाई पनि चार्जिङ यो शरीरको रिक्वायरमेन्ट हो। तपाईँ यस्तो सोच्नुभयो कि पढ्नु छ त बस विन्डो बन्द, पढाइ, बाँकी सब बन्द। यस्तो कहिले हुन सक्दैन। जीवन यसरी जिउन सकिँदैन। त्यसैले जीवनलाई अलिकति सन्तुलित बनाउनु पर्छ। कोही कोही हुन्छ खालि खेल्छ, त्यो पनि एउटा सङ्कट हुन्छ। तर जब तपाईलाई एक्जाम दिनु छ, किनभने लौकिक जीवनमा यी चिजहरू आफ्नो महत्त्व छ, यसलाई टाल्न सक्नुहुन्न। तर हामी स्वस्थ नै रहेनौँ भने, यदि हाम्रो आफ्नो शरीरमा त्यो सामर्थ्य नै छैन त हुन सक्छ कि 3 घण्टा इक्जाममा सामर्थ्य हराइपठाउँछौँ, फेरि 5 मिनट यसो गरेर बसिरहनुपर्छ। त्यसैले स्वस्थ शरीर स्वस्थ मनको लागि पनि जरुरी छ। अब स्वस्थ शरीरको मतलब यो त होइन तपाईलाई बडी बिल्डिङ गर्नुपर्छ, यो आवश्यक छैन। तर जीवन केही नियमितता हुन्छ। अब त तपाईँ कहिलेकाहीँ सोच्नुहोस् कति समय छ जसमा तपाईँ खुल्ला आकाशको मुनि सनलाइटमा बिताउनु भएको छ। यदि तपाईँ लु पढ्नु पनि छ भने पनि किताब लिएर सनलाइटमा बस्नुहोस् न केही बेर। बेला बेला बडीलाई रिचार्ज गर्नुको निम्ति सनलाइटमा बस्नु जरुरी हुन्छ।
के कहिल्यै कोसिस गर्नुभएको छ? नियम अनुसार कि म दिन कसरी गरेर पनि यति त मौका निकाल्छु कि मेरो सनलाइटसँग नाता रहोस्। त्यही प्रकारले कति नै पढ्नु किन नपरोस्, तर निन्द्रामा कुनै कमी नआओस्। जब हाम्रो आमाले हामीलाई भन्नुहुन्छ सुत सुत, त त्यसलाई इन्टरफेरेन्स नमान्नुहोस्। धेरैजसो स्टुडेन्ट्सहरूमा इगो यति हुन्छ कि तिमी को हौ, सुतु नसुतु, मलाई भोलि इक्जाम दिनु छ, म सुतु नसुतु तिमी के को लेना देना छ, यस्तो गर्नुहुन्छ होइन घरमा? जसले गर्दैनन् उनीहरू नबोल्नुहोस् र जसले गर्छन् उनीहरू बोल्नुहोस्। त कोही बोलेको छैन, तर यो पक्का हो कि निद्राको विषयमा पनि यदि एकपल्ट रिलमा चढेपछि एकपछि एक रिल हेर्दै गयो, लुकाउन चाहन्छु होइन, कति समय बित्यो थाहा छैन, कति निद्रा खराब भयो थाहा छैन, के निक्ल्यो, पहिलो रिल निकाल्यो, याद गर्यो थाहा छैन, यसरी नै हेरिरहेको छ। यसरी हामी निन्द्रालाई धेरै कम्ती मान्यता दिन्छौँ। आज आधुनिक हेल्थ साइन्स जुन छ निन्द्रालाई धेरै महत्त्व दिन्छ। तपाईँ आवश्यक निन्द्रा लिनुहुन्छ कि हुँदैन, त्यो तपाईँको स्वास्थ्यमा धेरै ठुलो महत्त्वपूर्ण छ। तपाईँले त्यसमाथि ध्यान केन्द्रित गर्नुपर्नेछ। यसको अर्थ यो पनि होइन कि इक्जाम त आउँदै गर्छ, मोदीजीलाई भेटेको थिएँ भन्नुभएको थियो, सुत्नुहोस्, अब यहाँ एथलिट ब्यान्ड बनाऊ अनि घर पुग्ने साथ सुत्नुहोस्, मम्मी पापालाई देखाइदेऊ सुत्नुहोस्, यस्तो त गर्नु हुँदैन होइन। कम निद्रा स्वास्थ्यका लागि अनुचित हो। कोही कोही हुन सक्छ जसले आफ्नो बडीलाई त्यस्तो स्टेजमा लिएर गएको छ, सायद उनीहरू त्यसदेखि बाहिर पर्छ। सामान्य मानवका लागि त्यो अनुचित हो। तपाईँ कोसिस गर्नुहोस् कि तपाईँको रिक्वायर जति निन्द्रा छ पुरा लिनुहोस् अनि यो पनि हेर्नुहोस् कि साउन्ड स्लिप छ कि छैन। धेरै गहिरो निन्द्रा हुनु जरुरी छ। तपाईँ छक्कै पर्नुहुनेछ जो यी टिचर्स बस्नु भएको छ कि पाको उमेरको टिचर यो सुनेर छक्कै पर्नुहुनेछ। आज पनि मेरो यति धेरै काम छ नि, तपाईँहरूको जति त छैन, तर 365 दिन, 365 दिन कुनै अपवाद छैन। यदि म ओछ्यानमा ढल्किएँ भने कि 30 सेकेन्डमा डिप स्लिपमा हुन्छु। 30 सेकेन्ड लाग्छ मलाई। तपाईँहरू धेरै सानो उमेरको पनि होला, कहिले यता कहिले उता कहिले यता, फेरि निन्द्रा लाग्यो त लाग्यो। किन जुन मेरो जागृत अवस्थाको समय छ त्यसमा म धेरै जागृत रहन्छु। जागृत हुन्छु त पूर्ण रूपमा जागृत हुन्छु अनि जब सुत्छु त पूर्ण रूपमा सुत्छु। अनि त्यो ब्यालेन्स जो पाको उमेरको हुनुहुन्छ, हामीलाई त निन्द्रा लाग्दैन, आधा घन्टा त यताउता पल्टिरहन्छु अनि यो तपाईँ एचिभ गर्न सक्नुहुन्छ। फेरि एउटा विषय छ न्युट्रिसन, सन्तुलित आहार। अनि तपाईँ जुन उमेरमा हुनुहुन्छ त्यो उमेरमा जुन चिजको आवश्यकता छ त्यो तपाईँको आहारमा छ कि छैन। एउटा चिज मनपर्छ त्यसैले खाइरहन्छौ, पेट भर्छ, कहिले मन भर्छ, तर शरीरको आवश्यकता पुरा गर्दैन। 10th 12th को एक कालखण्ड यस्तो छ कि एक्जामको वातावरण छ त एकपल्ट तय गर्नुहोस् कि मेरो शरीरलाई जति रिक्वायरमेन्ट म लिइरहन्छु, आमा बाबु पनि नानीहरूलाई यस्तो नगर्नुहोस्, न त आज त हलुवा बनाएको छु अलिक खाऊ। कहिलेकाहीँ आमा बाबालाई पनि लाग्छ कि क्वान्टिटी ज्यादा खुसी हुन्छ, तर त्यसो होइन। उसको शरीर अनि यसको लागि धनी गरिबको मुद्दा होइन, जो उपलब्ध चिज हुन्छ त्यसैबाट प्राप्त गर्छ। त्यसमा सबै कुरा हुन्छ, कम्ती कम्ती खर्च हुनेवाला चिजमा जसले हाम्रो न्युट्रिसनलाई क्यारी गर्नु सक्छ। त्यसैले हाम्रो आहारमा सन्तुलन स्वास्थ्यमा त्यति नै जरुरी छ। अनि एक्सर्साइज, हामीले बडी बिल्डिङवाला एक्सर्साइज गरे नगरे पनि फिटनेसको लागि एक्सर्साइज गर्नुपर्छ। जस्तै डेली टुथब्रस गर्छौँ नि, त्यस्तै नो कम्प्रोमाइज एक्सर्साइज गर्नुपर्छ। मैले यस्तो नानीहरू पनि देखेको छु, उनीहरू छतमा जान्छन्, किताब लिएर हिँडिरहन्छन् अनि पढिरहन्छन्, दुईवटै काम गर्छन्, केही गलत होइन। ऊ पढि पनि रहन्छ, घाममा हिँडिरहन्छ, एक्सर्साइज पनि हुन्छ। कुनै न कुनै यस्तो बाटो खोजी निकाल्नुपर्छ जसमा तपाईँको फिजिकल एक्टिभिटी भइरहन्छ। 5 minute 10 minute dedicated physical activity गरि नै रहनुपर्छ। धेरै गर्नु सके त राम्रो कुरा। यदि यी चिजहरूलाई सहज रूपले ल्याउनु भयो भने इक्जामको तनावको बीच सब कुरा यता गर्छु त्यो गर्दिन त त्यो हुँदैन। सन्तुलित गर्नुहोस्, तपाईँलाई धेरै फाइदा हुन्छ। धन्यवाद।
पीएम सर, तपाईँले एक्जाम वारियरमा पनि हामीलाई यही सन्देश दिनुभएको छ, जति खेल्छौ त्यति फुल्नेछौ।
Thank you, PM sir. Rabindranath Tagore Vande मातरमको अमर भूमि, समृद्धि कला कौशलले भरपूर बंगालको नर्थ 24 परगनाबाट केन्द्रीय विद्यालयको छात्रा मधुमिता मल्लिक हामीसँग भर्चुअल माध्यमबाट प्रश्न सोध्न चाहनुहुन्छ। मधुमिता, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
माननीय प्रधानमन्त्री महोदय, मेरो नाम मधुमिता मल्लिक हो। म पीएम श्री केन्द्रीय विद्यालय ब्यारकपुर थलसेना सम्बाको 11औं कक्षा विज्ञानको छात्र हुँ। मेरो तपाईलाई यो प्रश्न छ कि तपाई ती छात्रहरूलाई के सल्लाह दिन चाहनुहुन्छ जो आफ्नो करियरको बारेमा अनिश्चित छ या विशेष करियरमा पेसालाई चुन्नेको बारेमा दबाव अनुभव गर्छ? कृपया यो विषयमा मलाई मार्गदर्शन गर्नुहोला। धन्यवाद महोदय।
धन्यवाद मधुमिता। पीएम सर, भगवान कृष्णको उपदेश भूमि, वीर बहादुरको भूमि, खेलाडीहरूको प्रदेश हरियाणा पानीपतको the millennium स्कुलको छात्रा अदिति तनवर अनलाइन माध्यमबाट जोडिनु भएको छ अनि तपाईबाट मार्गदर्शन चाहन्छ। अदिति, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
माननीय प्रधानमन्त्रीज्यू, नमस्कार। मेरो नाम अदिति तनवर हो अनि म the millennium school Panipat हरियाणाको कक्षा 11औंको छात्र हुँ। मेरो तपाईसँग यो प्रश्न छ कि मैले ह्युमानिटेरियनलाई आफ्नो विषयको रूपमा चुनेकी छु अनि मानिसहरू सधैँ मलाई जिस्काउँछन्। मलाई यो विषय राम्रो लाग्छ, त्यसैले चुनेको हुँ। तर कहिलेकाहीँ यस्तो जिस्काइलाई सहन गाह्रो पर्छ। यसलाई कसरी सम्हालौँ, कसरी नजरअन्दाज गरौँ? म यसमा तपाईबाट मार्गदर्शन चाहन्छु। धन्यवाद सर।
Thank you Madhumita अनि अदिति। यस्तो केही विद्यार्थी जीवनमा करियरको चयनमा दबाव अनुभव गर्छन्। सर, एक विशेष करियरमा स्ट्रिम चुन्ने मानसिक दबावको समस्याको कसरी समाधान गर्नु?
मलाई लाग्दैन कि तपाईँ स्वयं कन्फ्युज्ड हुनुहुन्छ, तपाईँ स्वयं उल्झनमा हुनुहुन्छ, यस्तो मलाई लाग्दैन। यथार्थ यो हो कि तपाईलाई स्वयंमा भरोसा छैन, तपाईको आफ्नो सोच्ने शक्तिमा दुविधा छ अनि यसैले तपाईँ धेरै मानिसहरूलाई सोधिरहनुहुन्छ। के लाग्छ? तपाईँ स्वयंलाई चिन्नु हुँदैन अनि त्यसको कारण तपाईँ कसैको एडभाइसमा डिपेन्डेन्ट रहनुहुन्छ अनि जुन व्यक्ति तपाईलाई धेरै राम्रो लाग्छ अनि जुन एडभाइस तपाईलाई सबैभन्दा सरल लाग्छ, तपाईँ त्यसैलाई एडप्ट गर्नुहुन्छ। अब जसरी मैले भने कि खेल्नुहोस्, ती धेरै हुन्छन् जो आजकल बल ब्याट लिएर घर जान्छन्। मोदीजीले भन्नुभएको छ कि खेल्नुहोस्, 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 खेल्नुहोस्। अब म पढ्दिनँ, बस। किन उसले आफ्नो कुरा मन परायो? म बुझ्दछु कि सबैभन्दा खराब जुन स्थिति हुन्छ त्यो कन्फ्युजन हो, अनिर्णायकको। तपाईले देख्नुभएको होला कि पुरानो जमानामा कोही गाडी लिएर गइरहेको समय कुकुरले यता जाउँ कि उता जाउँ तय गर्न सक्थेन अनि अन्तमा त्यो गाडी मुनि पर्थ्यो। यही हुँदछ कि यदि त्यसलाई थाहा भएको भए कि उता जाँदा हुन सक्छ ड्राइभरले पनि त्यसलाई बचाउँछ, तर गाडी जता गयो त्यतै मात्र त्यतै मात्र गइरह्यो भने ड्राइभरले पनि त्यसलाई बचाउन सक्दैन। हामी अनिश्चिततासित पनि जोगिनुपर्छ, अनिर्णायकतासित पनि जोगिनुपर्छ अनि निर्णय गर्नभन्दा पहिले सारा कुराहरू हामीले त्यसलाई जति तौलिन सक्छौँ तौलिनुपर्छ। दोस्रो, कहिलेकाहीँ कतिजनालाई लाग्दछ कि फलाना कुरा यस्तो छ, टिक्नुपर्छ। अब मलाई भन्नुहोस्, स्वच्छताको विषयमा यदि प्रधानमन्त्रीका रूपबाट हेऱ्यौँ भने धेरै सानो विषय हो कि होइन? कसैले पनि भन्छ पीएमको यति धेरै काम छ, यिनी स्वच्छता स्वच्छता भनिरहन्छन्। तर जब मैले त्यसभित्र आफ्नो मन लगाइदिएँ, प्रत्येकचोटि मैले त्यसलाई आफ्नो महत्त्वको साधन बनाइदिएँ, आज स्वच्छता देशको प्राइम एजेन्डा बनियो कि बनिएन? स्वच्छता त सानो विषय थियो, तर जब मैले त्यसमा सास भरिदिएँ तब त्यो धेरै ठुलो बनियो। यसैले हामीले यो नसोचौँ। तपाईँले देख्नुभयो होला, हिजो मैले पुरा त पढ्न पाइनँ, तर मेरो नजर गयो कि कसैले भनेका छन् कि पछिल्लो 10 वर्षमा आर्ट अनि कल्चरका क्षेत्रमा भारतको मार्केट 250 गुणा बढेर गएको छ। अनि आजभन्दा अघि त पेन्टिङ गर्दा आमा बाबा भन्थे, पहिले पढाइ गर, भ्याकेसनमा पेन्टिङ गर्नु। उनीहरूलाई लाग्दैन थियो कि पेन्टिङ पनि जीवनमा महत्त्वको विषय हुन सक्छ। अनि यसैले हामीले कुनै पनि कुरालाई तुच्छ नसम्झौँ। हामीमा दम छ भने हामी त्यसमा सास भर्न सक्छौँ। हामीमा सामर्थ्य हुनुपर्छ अनि जुन कुरा हातमा लिन्छौँ त्यसमा जिउ ज्यान दिएर जोडियौँ। उसले यो लियो, मैले यो लिएँ भने राम्रो हुनेछ। यस उल्झनले तपाईँलाई धेरै सङ्कटमा पुर्याउन सक्छ। दोस्रो विषय छ, आज नेसनल एडुकेसन पोलिसीले तपाईंका लागि धेरै सुविधा गरिदिएको छ। तपाईं एउटा क्षेत्रमा बढिरहनु भएको छ, तर तपाईंलाई मन लाग्यो कि एउटा अझै अर्को ट्रायल गर्नु छ, तब सिफ्ट गर्न सक्नुहुन्छ। तपाईंको बाटो परिवर्तन हुन सक्छ। तपाईं कहीँ पनि बन्द रहने आवश्यकता छैन। तपाईं स्वयं नै प्रगति गर्न सक्नुहुन्छ। अनि अब शिक्षामा पनि जब मैले एक्जिबिसन हेरिरहेको थिएँ कि नानीहरूका प्रतिभा जुन प्रकारले प्रकट भएको छ, प्रभाव गर्ने खालको छ। हेरिरहेको थिएँ कि नानीहरूका प्रतिभा जुन प्रकारले प्रकट भएको छ, प्रभावित पार्ने खालको छ। सरकारको आइएनबी मिनिस्ट्रीले सरकारका योजनाहरूलाई कम्युनिकेट गर्नका लागि जो गर्छ, त्यसभन्दा अधिक मैले देखेको छु कि नानीहरूलाई धेरै राम्रो गरेका छन्। नारी शक्तिको महत्त्व यति भव्य प्रकारले राखेको छ। यसको अर्थ यो भयो कि कुनै पनि अवस्थामा हामी निर्णायक हुन नै पर्छ। अनि एकचोटि निर्णायक हुने बानी पर्यो भने कुनै कन्फ्युजन रहँदैन। नत्र त तपाईँले देख्नुभएको होला कि कहिले हामी परिवारसित रेस्टुरेन्टमा जान्छौँ, याद गर्नुहोस् तपाईँ, मलाई त मौका प्राप्त हुँदैन, तर तपाईँलाई प्राप्त हुन्छ होला। रेस्टुरेन्टमा जानुहुन्छ होला, पहिला तपाईँ सोच्नुहुन्छ होला म यो मगाउँछु, फेरि छेउको टेबलमा केही देख्नुभयो भने फेरि म यो होइन त्यो मगाउँछु, फेरि ती बेराले कुनै अर्को टेबलमा केही लाँदै गरेको देख्नुहुन्छ, तब अरे यो केही अर्कै छ त, होइन होइन यो के हो भाइ, ए मेरो त्यो दुईवटा क्यान्सल, यो ल्याउनुहोस्। अब उसको कहिल्यै पेट नै भरिँदैन, उसलाई कहिल्यै सन्तोष हुँदैन। अनि जुन डिस आउँछ त्यसबेला उसलाई लाग्दछ कि अरे त्यो पहिलेकै लिएको भए राम्रो हुन्थ्यो होला। जसले रेस्टुरेन्टको डाइनिङ टेबलमा निर्णय लिन सक्दैन, उसले कहिल्यै रेस्टुरेन्टको अथवा खानाको आनन्द लिन सक्दैन। तपाईँ निर्णायक बन्नुपर्छ। यदि तपाईँकी आमाले तपाईँलाई डेली सोधिन् भने कि आज के खान्छौ, अनि तपाईँको अघि 50 भेराइटी भनिदिइन् भने तपाईँ के गर्नुहुन्छ? घुमफिर गरेर आउनुहुन्छ, दिनौँ जे खानुहुन्छ त्यही बनाउने अनुरोध गर्नुहुन्छ। म बुझ्दछु कि हामीले निर्णायक बन्ने बानी बसाउनुपर्छ। निर्णय लिनभन्दा अघि हामी धेरै कुराहरूलाई नजिकबाट हेरौँ, त्यसको प्लस माइनस पोइन्ट हेरौँ, प्लस माइनस पोइन्टका लागि कसैलाई सोधौँ, तर त्यसपछि हामी निर्णायक बनौँ। अनि यसैले कन्फ्युजन कुनै पनि अवस्थामा कसैका लागि राम्रो होइन। अनिर्णायकता अझै खराब हुन्छ अनि त्यसबाट हामी बाहिर निस्कनुपर्छ। Thank you.
Sir, निर्णयको स्पष्टतामा नै सफलता निहित छ। तपाईको यो कथन सधैँ याद रहनेछ। धन्यवाद। शान्त समुद्र तट, चित्रमय गल्लीहरू अनि सांस्कृतिक विभिन्नताहरूका लागि प्रसिद्ध नगर पोन्डिचेरीको गभर्नमेन्ट हायर सेकेन्डरी स्कुल सदरावटकी छात्रा दिव्यश्री हामीबीच यस सभाघरमा उपस्थित छन् अनि आफ्नो प्रश्न सोध्न चाहन्छिन्। दिव्यश्री, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
Namaste, Vanakkam Prime Minister Sir.
Vanakkam, vanakkam.
My name is Divyashree. I am coming from Government Higher Secondary School, Sedrabat, Puducherry. My question is, how can we build our trust in parents that we are working hard? Thank you, sir.
धन्यवाद दिव्यश्री। प्रधानमन्त्रीजी, हामीले आमा बाबालाई कसरी विश्वास दिलाउनु कि हामी परिश्रम गरिरहेका छौँ, यस विषयमा दिव्यश्री तपाईबाट मार्गदर्शन चाहन्छिन्।
तपाईँले प्रश्न सोध्नुभयो, तर प्रश्नको पछि दोस्रो प्रश्न छ तपाईँको मनमा जो तपाईँले सोध्नु भएको छैन। दोस्रो प्रश्न यो छ कि सम्पूर्ण परिवारमा मिसट्रस्ट छ, ट्रस्ट डेफिसिट छ, अनि यो धेरै असल परिस्थितिलाई तपाईँ पक्रिनु भएको छ। तपाईँले यसलाई प्रस्तुत यसरी गर्नुभयो, घरमा कोही नरिसाउन्, तर यो सोच्नुपर्ने विषय हो टिचरका लागि पनि अनि प्यारेन्ट्सका लागि पनि कि यस्तो के कारण हो कि हामी ट्रस्ट डेफिसिट पारिवारिक जीवनमा अनुभव गर्दछौँ। यदि पारिवारिक जीवनमा पनि हामी ट्रस्ट डेफिसिट गर्छौँ भने यो धेरै नै चिन्ताको विषय हो। अनि यो ट्रस्ट डेफिसिट अचानक हुँदैन, एउटा लामो कालखण्ड भएर निस्कन्छ। अनि यसैले प्रत्येक प्यारेन्टले, प्रत्येक टिचरले, प्रत्येक स्टुडेन्टले धेरै नै सूक्ष्म रूपले आफ्नो आचरणलाई एनालाइज गरिरहनुपर्छ। आखिर आमा बाबा मेरो कुरामा भरोसा किन गर्दैनन्? कहीँ न कहीँ त यस्ता कुराहरू भएका होलान् जसको कारण उनीहरूको यो मन बनिएको हो। कहिले तपाईँले भन्नुभएको होला कि म आफ्नो साथीलाई भेट्न गइरहेकी छु, अनि आमा बाबालाई पछि थाहा हुँदा तपाईँ त त्यहाँ गएकै हुनुहुन्थेन। तब ट्रस्ट डेफिसिट सुरु हुँदछ। अरे उसले भनेको थियो कि त्यहाँ जान्छु, तर यो कुरा आएर भन्नुभयो भने कि मैले भनेको थिएँ कि त्यहाँ जान्छु, तर बाटोमै मेरो मन बदलियो र म अर्कै ठाउँ गएँ।
तब कहिले पनि यो ट्रस्ट डेफिसिटको स्थिति उत्पन्न हुँदैन। अनि एक विद्यार्थीको नातामा हामीले अवश्य यस्तो सोच्नुपर्छ, कहीँ यस्तो होइन कि मम्मी तपाईँ सुत्नुहोस्, चिन्ता नगर्नुहोस्, म त पढ्नेछु, अनि मम्मीले चुपचाप हेर्नुहुँदा त म सुतिरहेको छु, तब ट्रस्ट डेफिसिट हुनेछ। यसले भन्दै थियो म त पढ्नेछु, तर पढेकै छैन, सुतिरहेको छ। तपाईँले भन्नुहुन्थ्यो कि आमा म एक हप्तासम्म मोबाइल छुँदिनँ, तर आमाले चाल मालेर देखिरहनु भएको छ, तब फेरि ट्रस्ट डेफिसिट हुँदछ। के तपाईँ जे भन्नुहुन्छ त्यसलाई साँच्चै नै पालन गर्नुहुन्छ? यदि तपाईँ पालन गर्नुहुन्छ भने म मान्दिनँ कि प्यारेन्ट्सलाई अथवा टिचरलाई यस्तो प्रकारको ट्रस्ट डेफिसिटको स्थिति उत्पन्न हुनेछ, तपाईँप्रति अविश्वासको कारण बन्नेछ। त्यस्तै प्रकारले आमा बाबाले पनि सोच्नुपर्छ। केही आमा बाबालाई यस्ता बानी हुँदछ, जस्तो मानिलिनुहोस् कुनै आमा बाबाले धेरै असल खाना बनाएका छन् अनि छोरा आएको छ, कुनै न कुनै कारणले उसलाई खानु मन छैन, तर धेरै कम्ती खायो भने आमाले के भन्नुहुन्छ? अवश्य कहीँ खाएर आएको होला, अवश्य कसैको घरबाट पेट भरेर आएको होला। तब उसलाई चोट पुग्दछ र ऊ सत्य बोल्दैन अनि आमालाई राम्रो लागोस् भनेर जति मुखमा हाल्न सक्छु त्यति हाल्छु भन्छ। यसले ट्रस्ट डेफिसिट उत्पन्न हुँदछ। प्रत्येक घरभित्र यो अनुभव हुन्छ होला। तपाईँको आमाले बाबाले मानौ तपाईँलाई पैसा दिएका छन्, तपाईँलाई भन्छन् यो 100 रुपियाँ तिमीलाई एक महिनाको लागि पकेट खर्च, अनि फेरि प्रत्येक तेस्रो दिन सोध्छन् त्यो 100 रुपियाँ के गर्यौ? अरे तिमीले 30 दिनका लागि दिएको होइन, दोस्रो माग्न त आएको छैन तिमीसित, त भरोसा गर न, यदि भरोसा छैन भने दिनुहुन्थेन नि। अधिकतर आमा बाबाको केसमा यस्तो हुँदछ, दिनहुँ सोध्छन् त्यो 100 रुपियाँ। कोही यो त सोध्न सक्छन्, सोध्ने तरिका हुन्छ। कसैले यसो भन्नुपर्छ, छोरा त्यस दिन पैसा थिएन, तिमीलाई 100 रुपियाँ मात्रै दिएको थिएँ, तिमी चिन्ता नगर, आवश्यकता पर्यो भने भन्नु। तब त्यस छोरालाई लाग्छ, होइन होइन, मेरा आमा बाबाले मलाई 100 रुपियाँ, हेर यो तपाईँलाई मनपर्ने कुरा आयो भने त ताली बजाउनुहुन्छ। यदि छोरा 100 के गर्योको सट्टा यही प्रश्नहरू सोधे छोराले भन्नेछन्, होइन आमा पर्दैन, मसित पैसा छ। अर्थात् हाम्रो एक अर्का बीच कुरा गर्ने तरिका कस्तो छ, यी कुराहरू सामान्य जीवनमा जुन अनुभव आउँछ त्यो फेरि बिस्तारै बिस्तारै हाम्रो एडुकेसन सिस्टमसित जो हाम्रो अपेक्षा हुँदछ त्यसको टक्राउमा कन्भर्ट हुँदछ। फेरि भन्छौ मार्क्स किन आएन, तिमी पढ्दैनौ होला, ध्यान दिँदैनौ होला, क्लासमा बस्दैनौ होला, आफ्ना साथीहरूसित गफ गरिरहन्छ होला, हुनसक्छ पैसा हुँदा सिनेमा हेर्न जान्छ होला, मोबाइल फोनमा रिल हेरिबस्छ होला। फेरि उनी केही न केही भन्न सुरु गर्दछन्, फेरि दूरी बढ्छ। पहिले ट्रस्ट सकिन्छ, फेरि दूरी बढ्दछ। अनि यो दूरीले कहिले काहीँ नानीहरूलाई डिप्रेसनतर्फ धकेल्दछ। अनि यसैले आमा बाबाका लागि धेरै आवश्यक छ। त्यस्तै प्रकारले टिचर्सले पनि नानीहरूसित यति खुलापन राख्नुपर्छ कि सजिलो प्रकारले उनीहरू आफ्नो कुरा भन्न सकुन्। यदि उसले कुनै प्रश्न बुझेन भने टिचरले गाली गर्दछन्, तँ केही बुझ्दैनस्, त बाँकी विद्यार्थीहरूको समय नष्ट नगर, चुपचाप बस। कहिलेकाहीँ टिचर पनि भन्छन्, जो 4-5 जना होनहार नानीहरू हुन्छन् नि, उनीहरूलाई ऊ धेरै प्रिय लाग्छ, उनीहरूसित उसको मन बस्छ। बाँकी क्लासमा 20 नानीहरू छन्, 30 नानीहरू छन्, उनीहरूलाई सायद उनीहरूका भाग्य जानोस्, उसले त यी दुई चारमा आफ्नो मन लगाउँदछ, सबै कुराहरू वाहवाही उनीहरूकै गरिरहँदछ, उनीहरूले नै रिजल्ट राम्रो गर्दछन्। अब तपाईँ उसलाई कति अघिसम्म लान सक्नुहुन्छ यो भिन्नै कुरा हो, तर बाँकी जो छन् उनीहरूलाई त्यहाँदेखि तल झारिदिनुहुन्छ। अनि यसैले कृपया तपाईँका लागि सबै स्टुडेन्ट्स बराबर हुनुपर्छ, सबैसित इक्वल्ली। जो तेज हुन्छ उसले आफै तपाईँमा भएको अमृत लिन्छ, तर जसलाई सबैभन्दा धेरै आवश्यकता छ ऊप्रति यदि तपाईँ सिम्प्याथेटिक, अनि त्यसमा पनि म मान्दछु कि गुणहरूलाई सराहना गर्नुहोस्। कुनै एकजना नानी पढ्नमा धेरै विक छ तर उसको ह्यान्डराइटिङ धेरै राम्रो छ, तब उसको सिटमा गएर अरे के राम्रो लेख्छौ तिमी, तिम्रो ह्यान्डराइटिङ धेरै राम्रो छ, धेरै स्मार्टनेस छ तिमीभित्र। कहिले यस्तै एकजना डल विद्यार्थीलाई अरे तिम्रो लुगा धेरै राम्रो छ त, सर्ट धेरै सुन्दर भन्नुभयो भने ऊभित्र कन्फिडेन्स डेभलप्ड हुन्छ, ऊ तपाईँसित खुल्न थाल्छ, ऊ तपाईँसित कुराहरू गर्न थाल्छ अनि उसलाई लाग्छ कि म प्रति उहाँको ध्यान छ। यदि यो सजिलो वातावरण बनिनेछ त म मान्दिनँ, तर यी विद्यार्थीहरूको पनि त्यति नै दायित्व छ। हामीले आत्मचिन्तन गर्नुपर्छ कि मेरो यस्तो कुन कुरा थियो जसले मेरो घरका मानिसहरूको ममाथिबाट भरोसा हट्यो। यो कुनै पनि अवस्थामा हाम्रो आचरणद्वारा हाम्रो परिवारको, हाम्रो टिचरको हामीबाट भरोसा हट्नु हुँदैन।
हामीबाट केही भएन भने भन्नुपर्छ। अर्को मलाई लाग्छ कि परिवारमा एउटा प्रयोग गर्न सकिन्छ। मानिलिनुहोस्, तपाईँको छोरा वा छोरीका पाँच साथीहरू छन्। तय गर्नुहोस् कि महिनामा एकचोटि 2 घण्टा ती पाँचै परिवार कुनै एक परिवारमा एकत्र हुनेछन्। दोस्रो महिना दोस्रो परिवारमा अवश्य गेट टुगेदर गर्नुहुनेछ। अनि त्यसमा नानीहरू, बुढापाका सब हुनेछन्। यस्तो होइन कि दुईजनालाई घरमा छोडेर जाने। 80 वर्षका आमा बाबा पनि यदि फिजिकल्ली फिट छ भने आउन सक्छन्, उनीहरूलाई पनि लिएर आउनुहुनेछ। अनि फेरि तय गर्नुहोस् कि आज त्यो तेस्रो नम्बरको साथी छ, उसकी माताजीलाई एउटा कुनै पोजिटिभ बुक पढेर त्यसको कथा सुनाउनेछ। अघिल्लोचोटि तय गर्नुहोस् कि जुन 4 नम्बरको साथी छ, उसका पिताजीले एउटा कुनै पोजिटिभ मुभी हेरेका होलान्, त्यसको कथा सुनाउनेछ। जब पनि तपाईँहरू 1 घन्टाको गेट टुगेदर गर्नुहुन्छ, केवल अनि केवल उदाहरणसित, कुनै रेफरेन्ससित पोजिटिभ कुराहरू चर्चा गर्नुहोस्। त्यहाँका कुनै रेफरेन्सद्वारा होइन। तपाईँ हेर्नुहोस्, बिस्तारै बिस्तारै त्यो पोजिटिभिटी पर्कुलेट हुनेछ। अनि यही पोजिटिभिटीले केवल तपाईँका नानीहरूप्रति होइन, भित्रभित्र पनि यस्ता ट्रस्टको वातावरण बनाइदिँदछ कि तपाईँहरू सबै एक इकाइ बनिनुहुनेछ, एक अर्काका सहयोगी बनिनुहुनेछ। अनि म मान्दछु कि यस्तो केही प्रयोग गरिरहनु पर्दछ। धन्यवाद।
पीएम सर, परिवारमा विश्वास महत्त्वपूर्ण छ। तपाईँको यस सन्देशले हाम्रा घरहरूमा खुसीहरू ल्याउनेछ। धन्यवाद पीएम सर। छत्रपति शिवाजी महाराज अनि समाज सुधारक महात्मा ज्योतिबाई फुलेको जन्मस्थल महाराष्ट्रका पुण्यनगरी पुणेबाट एकजना अभिभावक श्री चन्द्रेश जैनजी यस कार्यक्रममा अनलाइन जोडिरहनु भएको छ अनि प्रधानमन्त्रीजी तपाईँलाई प्रश्न सोध्न चाहन्छन्। चन्द्रेशजी, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
माननीय प्रधानमन्त्रीजी, तपाईँलाई मेरो सादर प्रणाम। मेरो नाम चन्द्रेश जैन हो। म एक अभिभावक हुँ। मेरो तपाईँलाई एउटा प्रश्न छ। के तपाईँलाई लाग्दैन आजकलका नानीहरूले आफ्नो मस्तिष्कलाई प्रयोग गर्न बन्द गरेका छन्? उनीहरू तकनिकीमा अधिक निर्भर रहन लागेका छन्, किनभने सबै कुरा नै औँलीमै उपलब्ध छन्। कसैले यस युवा पिँढीलाई कसरी जागरुक गर्न सक्छ कि उनीहरू प्रौद्योगिकीका स्वामी बन्नुपर्छ, त्यसको गुलाम होइन? कृपया मार्गदर्शन गर्नुहोस्। धन्यवाद।
Thank you चन्द्रेशजी। आदिवासी जनजातिका लोकनायक स्वतन्त्रता सेनानी बिरसा मुण्डाको जन्मभूमि झारखण्डको रामगढ जिल्लाबाट एक अभिभावक श्रीमती पूजा श्रीवास्तवजी अनलाइन माध्यमद्वारा यस कार्यक्रममा जोडिनु भएको छ अनि प्रधानमन्त्रीज्यू, तपाईँलाई प्रश्न सोधेर आफ्नो शङ्काको समाधान चाहनुहुन्छ। Puja, please ask a question.
Shri Honorable Prime Minister, my name Kumari Pooja Srivastav. I am a parent of Priyanshi Srivastav, studying in Sri Guru Nanak Public School, Ramgarh, Jharkhand. I want to ask that how I can manage my daughter's studies with her using social media platforms like Instagram, Snapchat, Twitter. Please guide me on this. Thank you, sir.
Thank you, ma'am. Himachal Pradesh Shivalik पहाडहरूको फेदीमा अवस्थित हमीरपुर जिल्लाको टिआरडिएभी स्कुल ट्राङ्गुको एक विद्यार्थी अभिनव राणा अनलाइन माध्यमबाट जोडिरहेका छन् अनि प्रधानमन्त्रीज्यू, तपाईँलाई एउटा प्रश्न सोध्न चाहनुहुन्छ। अभिनव, कृपया तपाईँको प्रश्न सोध्नुहोस्।
Honorable Prime Minister Sir, Namaskar. My name is Abhinav Rana. I am a student of TRDAV Public Senior School, Kangu District, Himachal Pradesh. Sir, my question is, how can we educate and encourage students to manage exam stress effectively while also harnessing the benefits of mobile technology as a tool for learning rather than letting it become a distraction during crucial study periods? Thank you, sir.
Thank you, Abhinav. प्रधानमन्त्रीज्यू, चन्द्रेश जैन, पूजा अनि अभिनव जस्तै अनेकौं व्यक्ति जीवनमा सामाजिक सञ्जाल अनि तकनिकीको बढ्दो दबावको अवस्थादेखि दुखित छन्। उनीहरू सबै तकनिकीमा निर्भर अनि यसको अत्याधिक प्रयोगले हुने दुष्प्रभावबाट कसरी जोगिनु, कृपया यस विषयमा सठिक परामर्श दिनुहोस्।
हाम्रो यहाँ शास्त्रमा पनि भनिएको छ अनि सहायक जीवनमा पनि भनिएको छ, कुनै पनि चिजको अति कसैको पनि उचित हुँदैन। प्रत्येक चिजको एउटा मापदण्ड हुनुपर्छ, त्यसैको आधारमा हुन्छ। मानिलिउँ, आमाले एकदमै स्वादिष्ट भोजन बनाउनु भएको छ, न्युट्रिसनको दृष्टिमा अनि स्वाद आफ्नै प्रकारको, समय पनि खाना खाने नै छ, तर निरन्तर खाइरहेको छ, खाइरहेको छ, खाइरहेको छ। आमाले पस्किरहनु भएको छ, पस्किरहनु भएको छ। के यो सम्भव छ त? कहिले कहिले त हामी आमालाई भन्छौँ, भयो आमा, बेसी भयो, अब खान सक्दिनँ। गर्छौँ कि गर्दैनौँ? आफ्नो मनपर्ने खाना थियो, सबै प्रकारका न्युट्रिसनले भरिएको थियो, त्यो समय पनि त्यस्तै थियो, खाना खाने समय थियो। तरै पनि एउटा समय आउँछ तब त्यो खानाले तपाईँको लागि बिमार बनाउन सक्छ, भमिट गराउन सक्छ, तपाईँको स्वास्थ्यलाई बिगार्छ। तपाईँको जति नै मनपर्दो खाना किन नहोस्, तपाईँलाई पर्खिनु पर्ने नै हुन्छ। पर्खिनुहुन्छ कि हुँदैन? त्यसरी नै मोबाइल फोनभित्र कति नै प्यारो चिज किन नआओस्, तर केही समय त तोक्नु नै पर्छ। यदि तपाईँ, मैले देखेको छु, हिजो आज धेरै मानिसहरू जुनै समय फोनमै लागिरहेका छन्। तपाईँले देख्नु भएको छ त? मेरो हातमा कहिल्यै मोबाइल संजोगले पनि हुँदैन, किनभने मलाई थाहा छ कि मेरो समयको मैले सर्वाधिक उपयोग कतिखेर गर्ने अनि के गर्ने। यद्यपि म पनि मान्छु कि श्रोताहरूको आदान प्रदानको लागि यो एकदमै जरुरी सामग्री हो, तर यसको उपयोग कसरी गर्ने, कति गर्ने, यसको आफैलाई ज्ञान हुनुपर्दछ। अनि यी दुवै जुन अभिभावकको चिन्ताको विषय होइन, प्रत्येक अभिभावककै समस्या हो। सायदै यो विषयमा कुनै अपवाद होला। जुन मातापिता स्वयं दिनभरि नै मोबाइलमा व्यस्त रहन्छन्, होइन र? उनी स्वयंमा आफ्नो छोरालाई योदेखि जोगाउन चाहन्छन्। तपाईँहरूले देख्नुभएको होला, सबैभन्दा मुख्य कुरा तपाईँको जीवनलाई एकदमै सङ्कुचित बनाइदिन्छ। यदि तपाईँले आफ्नो परिवारमा हेर्नुभयो भने पनि घरको चारैजना मान्छे चारै कुनामा बसेर एक अर्कामा मेसेज आदान प्रदान गर्छन्, तर उठेर स्वयं बातचित भने गर्न खोज्दैनन्, किनभने यसको कारणले एक अर्कामा अविश्वास सृजना गर्ने एउटा माध्यम बनिएको छ। यदि माताले मोबाइल छुन खोज्नुभयो भने त्यो घरमा आँधी नै आउँछ भन्ने गर्छन्, तिमी को हौ मेरो फोनलाई चलाउने? यही नै हुने गर्दछ घर घरमा। मलाई थाहा छ कि प्रत्येक परिवारमा केही त नियमहरू हुन जरुरी छ, जस्तो कि खाना खाने समय डाइनिङ टेबलमा कुनै इलेक्ट्रोनिक सरसामानहरू नहोस्, अर्थात् नहोस्। सबैजना खाना खाँदा गफगाफ गर्नेछन्, बातचित गर्नेछन्। घरभित्र मैले पहिल्यै भनेको हो अनि दोस्रो पटक पनि भन्दैछु, नो ग्याजेट जोन। कुनै एउटा कोठामा कुनै इलेक्ट्रोनिक सामान भित्राइने छैन। हामी केवल बस्नेछौँ, बातचित मात्र गर्नेछौँ। परिवारभित्र मेलमिलापको वातावरण हुन जरुरी छ। तेस्रो, हामी आफ्नो आफ्नै लागि पनि अब तकनिकीबाट जोगिन सक्दैनौँ। त्यसै कारण हामीले तकनिकीलाई बोझ सम्झिनु हुँदैन अनि तकनिकीबाट टाढो भाग्नु पनि हुँदैन, तर यसको सठिक प्रयोग गर्नु सिक्नु त्यति नै अनिवार्य छ। यदि तपाईँ तकनिकीसित परिचित हुनुहुन्छ, तर तपाईँको मातापितालाई भने यस विषय त्यति ज्ञान नहुन सक्छ। सबैभन्दा अघि तपाईँको कार्य हो, आज मोबाइलमा कुन कुन वस्तुहरू उपलब्ध छन् त्यसमाथि चर्चा गर्नुहोस्, उनीहरूलाई शिक्षित गराउनुहोस् अनि उहाँहरूलाई विश्वास दिलाउनुहोस् कि हिसाब विषयमा यी कुराहरू यसमा पाइन्छ, केमिस्ट्रीमा यो पाइन्छ अनि इतिहासमा यो कुरा पाइन्छ, अनि म यसलाई हेर्छु अनि तपाईँहरू पनि हेर्नुहोस्। त्यो पनि छोडिदिनुहोस्। तपाईँलाई त्यो विषय रुचि छैन भने के हुन्छ भने मोबाइल अर्थात् साथीहरूसँग व्यस्त अनि रिल्स भिडियो हेरिरहेका हुनेछन्। यदि उसलाई थाहा भयो भने कि यसको अर्थ यो होइन कि आफ्नो मातापितालाई मूर्ख बनाउन खोज्नु भएन, या त कुनै अरू विषय देखाइदियो या त अरू केही नै गर्यो। यस्तो गर्न सकिँदैन। हामीलाई थाहा हुनुपर्छ कि हाम्रो मोबाइल फोनको बन्द गर्ने जुन नम्बर हुन्छ त्यो नम्बर परिवारका प्रत्येक सदस्यले थाहा भएमा के नोक्सान नै हुन्छ र? परिवारको हर सदस्यलाई हरेक मोबाइलको यदि यति पारदर्शिता आएमा हामी धेरै विसङ्गतिहरूदेखि जोगिन सक्नेछौँ। हुन त परिवारको प्रत्येक सदस्यको हातमा अलग अलग मोबाइल हुन्छन्, तर त्यसको कोड वर्ड उसलाई थाहा छ भने उसलाई असल हुनेछ। दोस्रो, तपाईँ पनि तपाईँको फोनको समय स्वयं निगरानी गर्ने जुन एप्स हुन्छ त्यसैलाई डाउनलोड गरिरहन्छन्। त्यसले बताउँछ तपाईँको आजको फोनको समय यति हो, तिमीले यति समय बिताएको छौ। तपाईँले यति समय बिताउनु भयो, त्यो अब तपाईँलाई स्क्रिनमा नै मेसेज दिन्छ, स्क्रिनमा नै एलर्ट दिन्छ। जति धेरै यस्तो एलर्टको टुल्स छ हामी आफ्नो ग्याजेट्ससँग जोडेर राख्नुपर्छ कि हामीलाई पनि थाहा होस् कि धेरै भयो, अब रोकिनुपर्छ। कमसेकम हामीलाई अलर्ट गर्छ। एट the same time यसको पोजिटिभ उपयोग कसरी गर्न सकिन्छ? यदि मानिलिनुहोस् म केही लेखिरहेको छु, मलाई एउटा राम्रो शब्द मिलिरहेको छैन त म डिक्सनरीको जरुरत हुन्छ। म डिजिटल व्यवस्थाको उपयोग गरेर लाभ लिन सक्छु। मानिलिनुहोस् म गर्नेछु अनि मलाई एरिथमेटिकको कुनै सूत्र थाहा छैन त डिजिटल सपोर्ट सिस्टमलाई लिए अनि सोधे फाइदा हुन्छ। यदि म जान्दै जान्दिनँ कि मेरो मोबाइलमा कस्तो शक्ति छ त म के उपयोग गर्छु? त्यसैले मलाई त लाग्छ कि कहिलेकाहीँ त क्लासरुममा पनि मोबाइलको पोजिटिभ पक्ष के के छन्, पोजिटिभली उपयोग आउनेवाला चिज के छन्, कहिलेकाहीँ क्लासरुममा पनि चर्चा गर्नु जरुरी छ। केही स्टुडेन्ट्सले आफ्नो अनुभव बताउनेछन् कि मैले त्यस वेबसाइट हेरेँ, हाम्रो स्टुडेन्ट्सको लागि राम्रो वेबसाइट हो, मैले त्यो वेबसाइटलाई हेरेँ, फलानु सब्जेक्टको लागि राम्रो लर्निङ भेट्छ, राम्रो लेसन पाइन्छ। मानिलिनुहोस् टुर जानु हुँदैछ, कतै टुर प्रोग्राम हाम्रो छ अनि नानीहरू जाँदैछन्, जस्तो हामी जैसलमेर जाँदैछौँ, सबैलाई भनौँ कि अनलाइन जाउँ, जैसलमेरको पुरा प्रोजेक्ट रिपोर्ट बनाऊ। त त्यसको पोजिटिभ उपयोग गर्ने बानी बनाउनुहोस्। उसलाई लाग्नु पर्यो कि तपाईँको सहयोगमा धेरै व्यवस्था उपलब्ध छ, तपाईँ यसको उपयोग गर्नुहोस्। जति धेरै सकारात्मकतासँग तपाईँ उपयोग गर्नुहुनेछ त्यति नै तपाईँले लाभ पाउनुहुनेछ। अनि मेरो आग्रह रहनेछ कि हामीले त्यसदेखि टाढो पनि जानु हुँदैन, तर हामीले हर चिजको विवेकले अनि पुरा परिवारमा ट्रान्सपेरेन्सीसँग, जति धेरै ट्रान्सपेरेन्सी आउँछ, यसरी लुकी लुकी हेर्नुपर्छ, अर्थात् केही गडबड छ। जति ट्रान्सपेरेन्सी आउँछ त्यति फाइदा मिल्नेछ। धेरै धेरै धन्यवाद।
पीएम सर, सफलताको लागि जीवनमा सन्तुलन धेरै महत्त्वपूर्ण छ। यो मन्त्र हामीलाई सही बाटोमा अग्रसर गर्नेछ। धन्यवाद। महाकवि सुब्रमण्यम भारतीको जन्मभूमि तमिलनाडुको राजधानी चेन्नईको मोडर्न सेकेन्डरी स्कुलको छात्रा एम बागेश अनलाइन माध्यमबाट जोडिनु भएको छ अनि प्रधानमन्त्रीज्यू तपाईँसँग प्रश्न सोध्न चाहनुहुन्छ। M Bagesh, please ask your questions.
Honorable Prime Minister sir, Namaste. My name is M. Vagesh. I am a student of Modern Senior Secondary School, Nanganallur, Chennai. My question is how to handle stress and pressure in the super strong position as a Prime Minister. What is your key factor of controlling stress? Thank you.
तपाईँ पनि बन्न चाहनुहुन्छ कि तयारी गर्दै हुनुहुन्छ?
धन्यवाद एम बागेश। आजको परिचर्चाको अन्तिम प्रश्न देवभूमि उत्तराखण्ड, जो आफ्नो प्राकृतिक दृश्यको निम्ति प्रसिद्ध छ, उधम सिंह नगर क्षेत्र डाइनेस्टी मोडर्न गुरुकुल एकाडेमीको छात्रा स्नेहा त्यागी अनलाइन माध्यमबाट जोडिनु भएको छ अनि प्रधानमन्त्रीज्यूसँग प्रश्न सोध्न चाहनुहुन्छ। स्नेहा, कृपया आफ्नो प्रश्न सोध्नुहोस्।
अतुल्य छ, अतुल्य छ, अदम्य साहसको परिचय हुनुहुन्छ तपाईँ। युगौं युगौंको निर्माता, अद्भुत भारतको भविष्य हो तपाईँ। देवभूमि उत्तराखण्डबाट आदरणीय प्रधानमन्त्री मोदीज्यूलाई मेरो चरण स्पर्श प्रणाम। मेरो नाम स्नेहा त्यागी हो। म डाइनास्टी मोडर्न गुरुकुल एकाडेमी, सिंकी फार्म घाटीमा उधम सिंह नगरको कक्षा 7 को छात्रा हुँ। आदरणीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न छ कि हामी तपाईँ जस्तो सकारात्मक कसरी हुन सक्छौँ? धन्यवाद श्रीमान।
Thanks स्नेहा। प्रधानमन्त्रीज्यू, तपाईँ आफ्नो बिजी लाइफमा प्रेसरलाई कसरी ह्यान्डल गर्नुहुन्छ अनि यत्रो प्रेसर भएर पनि सधैँ सकारात्मक कसरी रहनुहुन्छ? तपाईँ यो सबै कसरी गर्नु सक्नुहुन्छ? कृपया आफ्नो सकारात्मक ऊर्जाको रहस्य हामीसँग साझा गर्नुहोला प्रधानमन्त्रीज्यू।
यसका धेरै जवाब हुन सक्छन्। एक त मलाई राम्रो लाग्यो कि तपाईँलाई थाहा छ कि प्रधानमन्त्रीलाई कति प्रेसर झेल्नुपर्छ। नत्र त हवाई जहाज छ, हेलिकप्टर छ, उनलाई के छ, यहाँबाट त्यहाँ जानु छ, यही त गर्नु छ। तर तपाईँलाई थाहा छ, बिहान बेलुकी खासमा हरेकको जीवनमा आफ्नो स्थितिदेखि अतिरिक्त यस्ता धेरै चिज हुन्छन् जसले त्यसको म्यानेज गर्नुपर्छ, जो उसले सोचेको छैन। त्यस्तो व्यक्तिगत जीवन, पारिवारिक जीवनमा पनि आउँछ अनि फेरि उसलाई त्यो पनि सम्हाल्नुपर्छ। अब एउटा नेचर यस्तो हुन्छ कि भाइ धेरै ठुलो आँधी आयो, ल केही क्षण बसौँ, निस्केर जान्छ। केही सङ्कट आयो, शिर निहुराऊ, समय बित्नेछ। सायद यस्तो मानिस जीवनमा केही एचिभमेन्ट गर्नु सक्दैन। मेरो प्रकृति छ जुन मलाई उपकारी लाग्यो। म हर चुनौतीलाई चुनौती दिन्छु। चुनौती जान्छ, स्थिति सुध्रिनेछ, यसको प्रतीक्षा गर्दै म सुतिरहँदिनँ अनि त्यसबाट मैले नयाँ नयाँ ज्ञान पाउँछु। प्रत्येक परिस्थितिलाई ह्यान्डल गर्ने नयाँ तरिका, नयाँ प्रयोग, नयाँ स्ट्राटेजी इभल्भ गर्ने सहयोग मेरो आफ्नो विश्वास हुने गर्छ। अर्को दोस्रो मेरो मित्र एउटा धेरै ठुलो कन्फिडेन्स छ। म सधैँ भन्छु कि केही पनि छ, 140 करोड देशवासी मेरो साथमा छ। यदि 100 मिलियन चुनौतीहरू छन् त बिलियन अफ बिलियन समाधान पनि छ। मलाई कहिल्यै लाग्दैन कि म एक्लै छु। मलाई लाग्दैन कि मैले गर्नुपर्छ। मलाई सधैँ याद हुन्छ, मेरो देश सामर्थ्यवान छ, मेरो देशको मानिस सामर्थ्यवान छन्, मेरो देशको मानिसको मस्तिष्क सामर्थ्यवान छ। हामी हरेक चुनौतीको समाधान हौँ। यो मूलभूत मेरो भित्र सोच्ने मेरो पिण्ड हो अनि यसको कारण मलाई कहिल्यै लाग्दैन कि मलाई आइपर्यो, म के गरौँ। 140 करोड मानिसहरू छन्, सम्हालिनेछ, ठिक छ, अगाडि म हुनुपर्नेछ। यदि गलत भयो भने गाली मैले खानुपर्नेछ, तर मेरो देशको सामर्थ्य अनि यसकारण म आफ्नो शक्ति देशको सामर्थ्य बढाउनमा लगाइरहेको छु। अनि जति धेरै मेरा देशवासीहरू सामर्थ्य बढाउँदै जानेछन्, चुनौतीमाथि चुनौती दिने सामर्थ्य अझ हाम्रो बढ्दछ। अब हिन्दुस्तानका हरेक सरकारका गरिबीको समस्यासँग झेल्नु पर्यो। भारत देशमा समस्या छ, तर म डराएर बसिनँ। मैले त्यसका निम्ति बाटो खोजेँ। मैले सोचेँ कि सरकार के हो र गरिबी हटाउने? गरिबी त तब हट्दछ कि मेरा हरेक गरिबहरूले तय गर्छन् कि अब गरिबीलाई परास्त गर्नेछु। अब सपना मात्रै देखिरहे के हुन्छ? केही हुँदैन। त मेरो जिम्मेवारी हुन्छ कि म उनीहरूको सपनाको पुरा गर्नलाई सामर्थ्यवान बनाऊँ। उनीहरू उनलाई पक्का घर दिउन्, उनीहरूलाई टोयलेट दिउँ, उनीहरूलाई शिक्षाको व्यवस्था दिउँ, उनीहरूलाई आयुष्मान योजनाको लाभ दिउँ, उसको घरसम्म पानी पुर्याउँ। यदि मलाई उसको दिनहुँ एउटा कुरासँग जुझ्न परे, यदि त्यसबाट मुक्ति दिलाइदिन्छु त, उसलाई एम्पावर गर्दै जान्छु त त्यो पनि मान्नेछ। अब गरिबी गयो, यसलाई मान्नेछु। अब तपाईँ हेर्नुहोस्, यो मेरो 10 सालको कार्यकालमा 25 करोड मानिस गरिबीदेखि बाहिर आए। अब यही कुरा अरू जसरी बिताए म पनि बिताइदिन्छु। अनि मेरो कोसिस रहनेछ कि हामी देशको शक्तिमा, देशको संसाधनहरूमा भरोसा गरौँ। जब हामी यो सबै चिजलाई हेर्छौँ, कहिले हामी आफूलाई एक्लो महसुस गर्दैनौँ। म के गरौँ, म कसरी गरौँ, अरे म त एक चिया बेच्नेवाला मान्छे, के गरौँ, यसरी सोच्न सक्दिनँ म। मलाई पुरा भरोसा हुनुपर्छ। यही कारण पहिलो कुरा छ कि तपाईँ जसको लागि गर्नुहुँदैछ उनीमाथि तपाईँको अपार भरोसा। दोस्रो, तपाईँसित निख्रिएको विवेक चाहियो। कुन चाहिँ सही, कुन चाहिँ गलत, कुन आज आवश्यक छ, कुन चाहिँ पछिबाट हेर्नेछु, अनि प्रायोरिटी तय गर्ने सामर्थ्य चाहिन्छ। त्यो अनुभवबाट आउँछ। हर कुरालाई एनालाइज गर्नेले म दोस्रो प्रयास यो गर्छु। तेस्रो, म गल्ती भए पनि त यो भनेर हिँड्छु, यो मेरो लागि लेसन हो। म यसलाई निराशाको कारण मान्दिनँ। अब हेर्नुहोस्, कोभिड सङ्कट कति भयङ्कर थियो। मामुली चुनौती थियो के? पुरै दुनियाँ फँसिएको थियो। मेरो लागि पनि थियो। के गरौँ? म भनिदिउँ कि अब के गर्ने, वैश्विक बिमारी हो, दुनियाँभर आएको, आफू आफू सम्हालिनु। मैले यसो गरिनँ। दिनहुँ टिभीमा आएँ, कहिले ताली बजाउनका लागि भने, कहिले थाली बजाउनका लागि भने, कहिले दियो बाल्नका लागि भने। त्यस एक्टले कोरोनालाई खतम गर्दैन, तर कोरोनालाई खतम गर्ने एउटा सामर्थ्यलाई जन्म दिन्छ, सामूहिक शक्तिलाई जन्म दिनु। अब हेर्नु, पहिला पनि खेलको मैदानमा हाम्रा मानिसहरू जानुहुन्थ्यो, कसैले जित्नुहुन्थ्यो भने कसैले जित्नु हुँदैन थियो। जानेलाई सोधिँदैन थियो भने आउनेलाई पनि सोधिँदैन थियो। मैले भने, पहिला 3 महिना जित्नेछौँ, त्यसपछि ढोल पिट्नेछौँ। बिस्तारै बिस्तारै 107 मेडल ल्याउने सामर्थ्य ती नानीहरूमा निस्कियो। सामर्थ्य त थियो, सही दिशा, सही रणनीति, सही नेतृत्वले परिणाम ल्याउँछ। जसकोमा जस्तो सामर्थ्य छ, त्यस सही उपयोग गर्नु पर्यो। जसकोमा जस्तो सामर्थ्य छ, त्यसलाई सही रूपले उपयोग गर्नु पर्नेछ। अनि मेरो गभर्मेन्टको सिद्धान्त रहेको छ कि राम्रो संस्कार चलाउनका लागि तपाईंलाई तलदेखि माथिसम्म सही जानकारी आउनुपर्छ, पर्फेक्ट जानकारी आउनुपर्छ, माथिदेखि तलसम्म पर्फेक्ट गाइडेसन जानुपर्छ। यदि यो टु वे चलन पर्फेक्ट रहे त, त्यसो कनेक्सन व्यवस्था, त्यसको प्रोटोकल ठिकसँगले गरे तपाईँ यी चिजलाई सम्हाल्न सक्नुहुनेछ। कोरोना यसको ठूलो उदाहरण हो। त यसैले म मान्छु, हामी निराश भनेको कुनै कारण नै हुँदैन। यदि मनमा एकपल्ट तय गरे निराश नै हुनु छैन, त्यसपछि पोजिटिभिटी बाहेक केही आउने छैन। अनि मेरो यहाँ निराशाको सबै ढोका बन्द छ। कुनै कुना, कुनै सानो खिड्की पनि खुल्ला राखेको छुइनँ कि निराशा त्यहाँबाट आउन सक्छ। तपाईंले कहिल्यै देख्नुभयो होला कि कहिले म रोएर बसिरहेको हुन्छु, थाहा छैन। ऊ हामीसँग आउँछ कि आउँदैन, ऊ हामीसँग लड्छ कि लड्दैन, त्यस्तो भइरहन्छ। यो हामी यसैको लागि हो। यसै म मान्छु कि जीवनमा आत्मविश्वासले भरिएको लक्ष्यको विषयमा। अनि अर्को कुरा, जब कोही निजी स्वार्थ हुँदैन, स्वयंको निम्ति केही गर्न तयार हुन्छ, त्यो निर्णयमा दुविधा उत्पन्न हुँदैन अनि त्यो ठूलो भवन बनाउँछ। मेरो के, मलाई के, योसँग मेरो कुनै सरोकार छैन। केवल अनि केवल देशको लागि अनि तपाईंका लागि गर्नु, ताकि तपाईंका मातापितालाई जुन असुविधाबाट गुज्रनु पर्यो, त्यो म चाहदिनँ कि तपाईँ पनि त्यो असुविधाबाट गुज्रिन परोस्। हामीले यस्तो देश बनाएर दिनु छ ताकि तपाईंको भावी पिँढीको पनि, तपाईंको सन्तानहरूलाई पनि लागोस् यस्तो देशभित्र अझै राम्रोसँगले फुल फुल्न सक्नेछ, आफ्नो सामर्थ्य देखाउन सक्नेछ। अनि यो हाम्रो सामूहिक सङ्कल्प अनि सामूहिक रिजन हुनुपर्नेछ अनि परिणाम पाउँछ। अनि साथीहरू, जीवनमा पोजिटिभ थिङ्किङको ठूलो शक्ति हुन्छ। नराम्रो भन्दा नराम्रो कुरामा पनि पोजिटिभ देख्न सकिन्छ। त्यसर्थ हामीले हेर्नुपर्छ। धन्यवाद।
पीएम सर, तपाईले अत्यन्त सरलता अनि सरसतासित हाम्रो सबै प्रश्नहरूको समाधान गरिदिनुभयो। हामी, हाम्रो अभिभावक अनि शिक्षक सदैव तपाईप्रति कृतज्ञ रहनेछौँ। हामी सधैँ इक्जाम वारियर रहनेछौँ। वारियर होइन? धन्यवाद माननीय प्रधानमन्त्री। केही परेवाहरू उडिरहेका छन् आँधीसित, केही परेवाहरू उडिरहेछन् आँधीसित, तिनीहरूमा शक्ति छन् सही अनि हौसला होला अवश्य। यसरी नै सदैव बढिरह्यो भने त देख्नेछौँ एक दिन त्यही समुद्रसम्म थोरै दूरत्व रहनेछ अवश्य।
तपाईंहरूले देख्नुभयो कि नानीहरूले जस्तो प्रकारले एङ्करिङ गरिरहेछन्, तपाईंहरू पनि तपाईंहरू स्कुल कलेजमा सबैले गर्न सक्नुहुनेछ। त उनीहरूबाट अवश्य सिक्नुहोस्।
As a distinguished morning of Pariksha Pe Charcha 2024 conclude, we extend our sincere gratitude to Honorable Prime Minister Shri Narendra Modi ji for wise counsel and inspirational touch. Today, Prime Minister Sir has exemplified the attributes of teaching as identity in the book Nannur. His suggestions have resonated and ignited the spirit of miracle of students, teachers and parents across our nation. Thank you once, PM Sir.
लौ त साथीहरू, तपाईंहरू सबैलाई धेरै धेरै धन्यवाद। म आशा गर्छु कि तपाईंहरू यही उमङ्ग उत्साहको साथ तपाईंको परिवारलाई पनि विश्वास दिनेछ, स्वयं पनि आत्मविश्वासले भरिपूर्ण अनि राम्रो परिणाम, जीवनमा जुन इच्छा त्यसको निम्ति जिउने बानी बनिनेछ अनि तपाईंले जे चाहनुहुन्छ परिणाम प्राप्त हुनेछ। मेरो तपाईंहरू सबैलाई धेरै धेरै शुभकामना। धन्यवाद।